तपाईँ हेर्नुहोस् अब अहिले महन्त ठाकुर हेर्नुहोस्, महन्त ठाकुर राजेन्द्र महतोहरू आज किन आन्दोलनमा छैन, किन चुप लाएर बसे भन्दा उनीहरू पारीका मान्छे भए।
सुन, तपाईँ यसलाई फेरि गलत कुरा नलिनु, सुन्नु होइन, तपाईँ एकछिन
आज जुधेका को छ भन्दा मधेसका रैथानेहरू। हेर्नुहोस्, उपेन्द्र यादव भर्सेस सीके राउत, ल हेर्नुहोस्।
त्यसो भए सीके राउतको आन्दोलनलाई तपाईँको समर्थन छ?
एकदम 100% भन्दा 101% समर्थन छु, एकदम 100% भन्दा 101% समर्थन छु।
अरे होइन सर, यो विषयमा चाहिँ म तपाईँको कुरामा कुनै पनि हिसाबले सहमत छैन।
एउटा कुरो होइन, काठमाडौँमा बस्ने मान्छे सुन्नु, काठमाडौँ सुन्नु सुन्नु सर, सुन्नु तपाईँ पहिले मलाई तपाईँ सकियो त।
जहिले पनि त्यही वर्गलाई हेर्नुहोस्, घरि किसान भनेको छ, कहिले श्रमिक भनेको छ, होइन के भनेको छ, उसको टाउकामाथि ढाडमा टेकेर चाहिँ राजनीति गर्ने यो परम्पराको अन्त्य हुनपर्छ।
माओवादीको 10 वर्ष जनयुद्धमा योभन्दा बढी आन्दोलन थियो, आतङ्क थियो, तर उनीहरूलाई चाहिँ रजिस्ट्रेसन गरेर यहाँनिर अहिले उनीहरूलाई चाहिँ मान्यता दिने।
त्यसो भए सधैँ आतङ्क गरिराख्ने त अब हामी पनि भोलि हतियार उठाउने।
बाबुराम भट्टराई र प्रचण्डलाई टाइसुट लगाएर पसाउँदाखेरि चाहिँ वाह वाह भन्ने। हेर्नुहोस् है, काठमाडौँ उपत्यका मान्छे टाइसुट लगाउने कहिले त्यो प्रचण्डले टाइसुट बाहेक केही लगाएर देख्नुभएको छ नेपाली ड्रेस कहिले?
एजेन्डा फरक छ सर।
होइन, एजेन्डा फरक छैन।
एक मधेस एक प्रदेश भनेको छ सीके राउतले। संयुक्त राष्ट्र सङ्घमा मधेस भनेर छुट्टै देश भनेर दर्ता गराएर बल्ल आएको छ आन्दोलन गर्न। माओवादीको आन्दोलन त्यो होइन सर।
तपाईँको सङ्घीय संसद छ नि, त्यसको सभामुख को हो? अग्निप्रसाद सापकोटा। एउटा पत्रकार मारेको केस अहिले अदालत चलाउन सकेको छैन।
गौर भाग 1 हो, भाग 2 टिकापुर हो, भाग 3 सीके राउतले योजनाबद्ध हिसाबले यो पश्चिमाको लगानी यसमा छ र पछिल्लो समयमा त चिनिया लगानी पनि यसमा भित्रिएको छ। हेर्नुहोस्, चिनिया लगानी अहिले जति पनि चिनियामा चिनको तपाईँको सहयोग छ, हिमाल र पहाडमा जति छ त्योभन्दा धेरै तराईमा छ।
चिनिया लगानी पनि।
हेर्नुहोस्, मधेसबाट उपेन्द्र यादवहरूले लुट्यो, महन्त ठाकुरले लुट्यो, राजेन्द्र महतोले लुट्यो, म चाहिँ के लुट्नु नपाउने त?
यसमा तपाईँको भनाइमा दुईवटा कुरा छ।
म पनि त डक्टर हो होइन, खाएर आएको मान्छे, म पनि अब देशै लुट्न जान्छु भन्ने हिसाबले ऊ लुट्न आएको। सीके राउतको आन्दोलनमा समर्थन गर्नको निमित्त 1% पनि हामीले चाहिँ त्यो आन्दोलन समर्थन गर्नु हुँदैन। हेर्नुहोस्,
दर्शकवृन्द नमस्कार, PNP खबर.com को यो विशेष श्रृङ्खलामा आज हामीसँग विश्लेषक हेमन्त सेढाईजी र डाक्टर विजय मिश्र सर एउटै फ्रेममा हुनुहुन्छ। यहाँहरू दुवैजनालाई स्वागत गर्न चाहेँ।
हस्, धन्यवाद।
धन्यवाद, नमस्कार।
निकै लामो समय पश्चात यहाँहरू दुवैजनालाई एउटै फ्रेममा देखिन पाइयो होइन। अब हेमन्त सर पार्टी प्रवेश गरिसक्नुभयो, विजय सर कहिले पार्टी प्रवेश गर्ने?
होइन, उहाँ र हाम्रो एकैपल्ट देख्नुभएको तपाईँ राज संस्थाको 101 कारण पुस्तक थियो नि, त्यसमा डिस्कसन हुँदा अन्तिमपल्ट एकपल्ट भएको। अब त्यस पछाडि उहाँ अहिले माधव कुमार नेपाल, जसलाई हामीले नेताको रूपमा प्रधानमन्त्री भइसकेको मान्छे, उहाँको पार्टीको केन्द्रीय सदस्य हुनुभएको रहेछ। त्यसमा पनि कान्छो केन्द्रीय सदस्य। त्यो पहिले उहाँलाई बधाई दिनुपर्छ हामीले।
सबैभन्दा कान्छो
हेर्नुहोस्, किनभने सबभन्दा कान्छो त्यो पनि एउटा। अब मैले चाहिँ माधव कुमार नेपालको पार्टीमा एक दुईजना यस्तो राम्रो मान्छे पनि लगेछन् है, मान्छे खोज्दा रहेछन्, शिला खोजेर पनि ल्यायो भन्ने कुरा माधव कुमार नेपाललाई धन्यवाद दिन चाहन्छु। यो चाहिँ किन राम्रो मान्छेलाई लग्यो नि त, किन त्यो पार्टीभित्र पनि त्यहाँनिर त्यो हाँसले के गर्छ भने पानी र दुध मिसिएकोलाई छुट्याएर पानी पानी हटाएर दुध दुध निकालिदिन्छ नि त। अनि उहाँले त्यहाँनिरको सुशासन कायम गर्नको लागि उहाँले सहयोग गर्नुहुन्छ पक्कै पनि। त्यसले गर्दा के हुन्छ, अब उहाँलाई पहिलो सुरुमा हामीले बधाई दिउँ, के गरौँ भनेदेखि उहाँ चितवनवासी हुनुहुन्छ। मैले उहाँ जब उहाँले कान्छो केन्द्रीय सदस्य भन्ने बित्तिकै अब यो बागमती प्रदेशमा सांसद भएर एक दिन मन्त्री भएको देख्न पाइन्छ, तपाईँ हामी उहाँको मन्त्रीको क्वार्टर हेटौँडामा जान पाऊँ।
हामी जान पाउँछौँ होइन त।
हजुर, त्यही चाहिँ हामीले कामना गर्नु पर्यो अहिले।
हेमन्त सर बधाई पाउनुभयो तपाईँले फेरि।
डाक्टर विजय मिश्र सरलाई धेरै धेरै धन्यवाद। म चाहिँ किन पहिलो कुरो त मलाई अलिकति प्रश्नहरू पनि धेरै आइरहेको छ होइन बिचमा।
म एउटा प्रश्न जोडिदिन्छु सर, धेरैजनाले चाहिँ कमेन्टमा के भनेका छन् भने लिङ्गदेनको राप्रपामा प्रवेश गर्नु पर्थ्यो, गल्ती गर्नुभयो हेमन्त सरले, तैपनि तपाईँलाई बधाई छ भनेका छन् है।
अधिकांश प्रतिक्रियाहरू चाहिँ मिश्रित आएको छ। हेर्नुहोस् है, कतिपयले राजनीतिमा नलागेको भए हुन्थ्यो, यत्तिकै स्वतन्त्र बसिदिनु भएको भए हुन्थ्यो भन्ने पनि छ होइन। र कतिपयले चाहिँ ठिकै गर्नुभएछ। कमसेकम हामीले बाहिर बसेर, बाहिर यो पोलिटिक्सभन्दा बाहिरको रिङ बाहिर बसेर चाहिँ जति पनि नेताहरूको आलोचना गऱ्यौँ नि विजय सर, आलोचना त गऱ्यौँ तर नीति निर्माण तहमा त उनीहरू नै छन्।
त्यो चाहिँ त्यो सोसियल मिडियामा चाहिँ सीमित रह्यो, कानमा पुगेन उनीहरूको।
हेर्नुहोस् है, सीमित रह्यो। अब नीति निर्माण तहमा उनीहरू नै छन्। अब नीति निर्माण गर्नको निमित्त राजनीति गर्नै पर्ने रहेछ। हेर्नुहोस् है, राजनीति गरेर जबसम्म माननीय मन्त्री अथवा त्यो भनौँ न नियम बनाउने ठाउँमा, कानुन बनाउने ठाउँमा पुग्दैन तबसम्म यसलाई सुधार्न सकिँदैन भन्ने लागेर चाहिँ मैले अब कुनै न कुनै राजनीतिक दल त रोज्नु पर्यो। फेरि दल रोज्दा पनि कस्तो भयो भने चाहिँ समस्या चाहिँ तलको राजनीतिमा बसेर तपाईँको स्थानीय तहतिर, गाउँतिर, वडातिर बसेर केन्द्रको राजनीति बुझ्नै सकिँदैन हेर्नुहोस्। त्यस निमित्त केन्द्रीय राजनीतिमै छिर्नुपर्छ। त्यसो हुँदाखेरि केन्द्रीय सदस्यमा उहाँहरूले स्वीकार पनि गर्नुभयो होइन, क्षमता देखेरै होला होइन। त्यस कारणले गर्दाखेरि चाहिँ मैले नेकपा एकीकृत समाजवादी रोजेँ। अब मलाई के लाग्छ भने मैले यो विचार गरेरै रोजेको हो होइन। र सबै मान्छे तपाईँको पार्टीभित्रका सबै मान्छे खराब भन्ने छैन, कुनै पनि पार्टीमा केही मान्छे राम्रा पनि छन्। तर यहाँ के भइदियो भने राम्राभन्दा नराम्रा धेरै भएर नै मुलुकमा यस्तो अवस्था आएको हो।
एमालेमै त राम्रा मान्छे छन्,
छन्, एमालेभित्र पनि छन् नि हेर्नुहोस् त। तर राम्रा भएकै कारणले पाखा लानु छुट्टै कुरो भयो होइन। पाखा लागेका पनि छन्, जस्तै भीमरावलहरू आज घनश्याम भूषालहरू कहाँ पुगे होइन, उनीहरू राजनीति पाखा पनि लागि छ। तर मैले चाहिँ के सोचेको भने अब कमसेकम नीति निर्माण तहमै पुग्नुको निमित्त चाहिँ पोलिटिक्स एउटा राजनीतिक दल समात्नुपर्छ र त्यो भयो भने मात्र तपाईँको हामीले भने जस्तो परिवर्तन गर्न पनि सकिन्छ, त्यही अनुसारको मुलुकको लागि आवश्यक तपाईँको नीति निर्माण पनि गर्न सकिन्छ होइन। र बाहिर बसेर विश्लेषण गरेर फलानले गरे भएन, फलानले गरे भएन, कतिपय कमेन्ट पनि आएको छ क्या, फलानले गरे भएन भने तैँले चाहिँ गएर त्यहाँ के गर्छस् त होइन, जानु पऱ्यो नि त्यहाँ गर्ने ठाउँमा त भने चाहिँ यस्तो जानु त पऱ्यो हामी फेरि नीति निर्माण तहमा हो। त्यो हिसाबले पनि होइन, त्यही त मैले भनेको, माइतीघर मात्रै उफ्रेर कुनै पनि सङ्गठनमा आबद्ध नभएर
हिम्मतिलो छोरो त जन्मिनु पर्यो।
होइन त्यो तपाईँले होइन, तपाईँले त भन्नुभयो, तपाईँ जान्नुभयो माधव कुमार नेपालले अस्ति नेपाली काङ्ग्रेसको महाधिवेशनको उद्घाटन सत्रमा राजाको बारेमा त साह्रै टिका टिप्पणी गरेका छन्।
होइन।
तपाईँले त राजा आउँछ, सिंहदरबार छिर्छ, राजा नआई भएन भन्नुहुन्थ्यो नि त। अब त्यसलाई चाहिँ कसरी मिलाउनुहुन्छ दुईवटा प्याकेजलाई? अध्यक्षको कुरा त्यसलाई त्यो चाहिँ अलिकति हामीलाई पनि इच्छा भएको थियो, म त त्यो उहाँ हुने बित्तिकै उहाँलाई बधाई दिउँ, उहाँसँग भोज खाउँ र उहाँसँग छलफल गरौँ भनेर आएको होइन त। अब त्यो माधव कुमार नेपालले त्यसरी राजालाई डाक्को छोडेर गाली गर्ने होइन, नाइटोदेखि बल निकालेर गाली गर्ने, तपाईँले हिजो अस्तिसम्म राजाको समर्थनमा त्यत्रो बोलिरहनु भएको थियो, बिचरा राजालाई पनि के भएको होला त अहिले तपाईँको हेमन्त सेनाई?
होइन यस्तो मैले यस्तो बुझेँ, ज्ञानेन्द्र शाह आफैलाई आउन मन छैन हेर्नुहोस्, अरूले जबरजस्ती गरेर हुँदै हुँदैन। जो व्यक्तिलाई आउनै मन छैन बुझ्यो नि, त्यो बिचमा धेरै व्यक्तिसँग भेटघाट भएन।
मैले हिजो नयाँ कुरा पनि तपाईँले भनेपछि गरेँ के भन्यो भने नि, उनले दुईपल्ट घोषणा गरेर त्यो देखाएको छ नि, एउटा सोफामा बसेको सेम सोफा सेट छ दसैँको बेलामा, अनि अस्ति भर्खर त्यो, अनि त्यो आँखामा लाइट परेकोहरू छ कि, किनभने त्यो खिचेको हुन्छ नि त, पहिलो पटकमा दुईवटा लाइट छ आँखामा होइन, अनि दोस्रो पटकमा तिनवटा लाइट छ। अनि मैले चाहिँ त्यो शालिग्राम भन्ने एकजना थियो नि त्यो रवि लामिछानेको केस, अनि उसको त्यो भिडियो खिच्दै उसले बोलेको कुरा यो जबरजस्ती बोल्न लगाएको भने यस्तो लाइटहरू यो आँखामा हेर आँखामा हेर भनेर खुब आइरहेको थियो नि, एकपल्ट भाइरल भएको थियो।
एकचोटि भाइरलै भयो।
अनि मैले भने यो
ऊ हाम्रो सुरेन्द्र भण्डारीले समेत भन्नुभयो नि आँखामा इमेज देखिएको छ भनेर।
अनि मैले त्यो आँखामा जुन इमेज देखेँ दुईवटा फरक फरक, दुइटै मजाले हेरेँ मैले, मलाई त त्यो अब IT त्यति जानकारी छैन, तर राजा खतरामा छन् जस्तो लाग्यो मलाई त्यहाँबाट। उहाँले भनेपछि अहिले मैले त्यसमा थप पोइन्ट किनभनेदेखि उहाँले जुन बोल्नुहुन्छ, जुन उहाँले आफै हेर्नुहोस् न, उहाँको ज्ञानेन्द्र शाहको नाउँमा जुन ट्विटर छ, ट्विट छ गर्छन् त त्यो पनि मेरो होइन भन्छन्। हेर्नु फेरि
हजुर हो
होइन, राजा खतरामा छन् भन्ने कुरा त हेमन्त सरले अस्ति मेरो अन्तर्वार्तामा पनि खोलिसक्नुभयो, वीरेन्द्र झापाली सरले पनि भन्नुभयो राजाले डिसिजन गरेको कुरामा समेत सचिवहरूले छाप लाउन मानेन भनेपछि गर्दन जान्छ हजुर म गर्न सक्दिनँ भनेर राजाका सचिवहरूले भनिसके भने पश्चात त राजा कसको घेरामा छन् भन्ने कुरा त स्पष्ट छ नि सर, छैन हेमन्त सर?
हो, त्यस कारणले भनेको मैले, त्यसै कारणले भनेको कि ज्ञानेन्द्र शाहलाई आफ्नो ज्यानदान अहिले जसरी बाँचिरहेको छ नि यसरी बाँचिरहन पाऊँ भन्ने मात्रै एउटा उद्देश्य चाहिँ मैले बुझेँ।
तपाईँलाई नयाँ नयाँ कुरा
हेर्नुहोस्, यी बिचमा कतिपय भेटमा विजय सर पनि हुनुहुन्छ, आज मैले खोलिदिएँ होइन, विजय सर र म हामी दुईजना छौँ होइन, दरबारका मानिसहरूको भेटघाटमा थियौँ।
तपाईँ
त्यहाँ पनि उहाँहरूको कुरो चाहिँ तपाईँको राज संस्था नेपालमा फर्किने जस्तो कुरो कहिले पनि आएन सल्लाहकारहरूबाट पनि हेर्नुहोस्।
ती सचिवहरूको सबैको त ग्रिन कार्ड छ विजय सर, अनिखेरि उहाँहरू त कुन दिन मौका मिल्यो भने फ्याट्टै अमेरिका भागिहाल्नुहुन्छ भन्ने कुरा
हो एक्ज्याक्टली मैले यही कुरा सुनेर सर अझै म फ्रस्ट्रेट भएको त के भने 58 सालको दरबार हत्याकाण्डभन्दा
त्यो
अगाडि
अगाडि केही दिन मात्र अगाडि दरबारका सचिवालयका अधिकांशको ग्रिन कार्ड चाहिँ रेडी थियो अरे हेर्नुहोस्। अहिले पनि उहाँको ग्रिन कार्ड अहिले चेक गर्ने हो भने उहाँहरू सबैको ग्रिन कार्ड रेडी छ।
सबैको
अनि उहाँहरूलाई नै तपाईँको जो तपाईँको घेरामा छ, दरबारको घेरामा।
हिमानी र हृदयेन्द्रको त छ भन्ने कुरा आयो होइन सर? हिमानी र हृदयेन्द्रको पनि ग्रिन कार्ड छ भन्ने कुरा आयो, यो अफवाह हो के हो विजय सर? प्रश्न पारिदिनुहोस् है।
होइन, त्यो त अब तपाईँले त्यहाँ जुन देखाइछ नि जाने बेलामा त्यो त भिसा लगाएर गएको हो, त्यो थाहा पाइहाल्छ कुन के भनेको। त्यो त एयरपोर्टमा गएर सोध्यो भने यत्र त्यसरी कसैको आफू अफवाहमा जानु हुँदैन, किनभने पढ्न माओवादीको शिक्षा मन्त्रीको छोरी पढ्न जान पाउने, हृदयेन्द्रले अमेरिका पढ्न जानु नपाउने भन्ने कुरा आउँदैन होइन, त्यसरी भन्नु पाइँदैन
होइन, त्यो त पाउँदैन, त्यो त
तर लुकाउन पाइन्छ नि, यहाँ अमेरिकाबाट आउनेहरूले प्यान कार्ड लुकाएर नेपाली पासपोर्ट देखाउँछन्।
हेर्नुहोस्। तर कुरा के हो भने सुन्नुहोस्, तपाईँलाई गजबको कुरा तपाईँलाई अर्को सुनाइदिन्छु।
हो।
उहाँले जुन भन्नुभएको छ नि, उहाँले पनि शङ्का गर्नुभएको छ धेरै ठाउँमा, चिन्ता त राजाको उहाँले पनि गर्दै हुन्छ नि त, राष्ट्र संस्थाको चिन्ता त गर्दै हुन्छ। किनभने उहाँको पार्टीको अध्यक्ष आफैले ढ्याक चढाएर राजालाई बिन्ती पत्र चढाएर मलाई प्रधानमन्त्री बनाइदियो भनेको भने फोटै भाइरल भएको थियो माधव कुमार नेपालको। एक दिन कुन दिन त्यस्तो पनि आउला
बिन्ती होइन दाबी भनेर उहाँले पछि स्पष्टीकरण दिइसक्नु भएको छ।
होइन। त्यो दाबी चढाउनु र बिन्ती चढाउनु उही त हो नि, उयो हो दाबी गर्नु र बिन्ती गर्नु उयो भन्ने फरक फरक।
7वटा राजनीतिक दलको समर्थन मलाई छ, त्यस कारणले गर्दाखेरि म प्रधानमन्त्रीको निम्ति योग्य छु भनेर उहाँले पत्र चढाउनु भएको। त्यतिखेर बिन्ती पत्र भनिन्थ्यो त्यतिखेर होइन, भनिन्थ्यो त्यो चाहिँ।
त्यसलाई त्यही त त्यो कुरा छ। तर म तपाईँलाई नयाँ कुरा बताउँ क्या, यो महायज्ञ जुन लगाउनु खोज्दैछ नि अहिले, महायज्ञ लगाउने मानिसहरूसँगले राजालाई निम्ति गर्नु पर्यो। राष्ट्रपतिलाई भने, राष्ट्रपतिलाई ओके गरे, प्रधानमन्त्री ने
ए तपाईँको कुरा भइरहेछ महायज्ञ लगाउनेहरूसँग भनेपछि तपाईँको कुरा भइरहेछ।
हजुर होइन, म त कतैबाट थाहा पाउँछु नि त। महायज्ञ लगाउनेले राजासँग सम्पर्क गर्न खोजिरहेछन्, भेट्न पाएन। मान्छे भन्छ राजाले गर्न लगायो भन्छ, हेर्ने बिचरा राजा किन दोष दिने? उनीहरू राजा आउँछन् कि आउँदैन ठेकान छैन, कि राजालाई दिनुपर्ने निम्त उनीहरूको अफिसमै छ। कुनै माध्यमबाट जान खोजे त्यो माध्यमले लगिदिन चाहेन। त्यस्तो स्थिति भइसकेपछि अनि हामीले कहिलेकाहीँ सत्य कुरा पनि बोलिदिनुपर्छ क्या, हावा कुरा मात्रै गरेर त भएन।
होइन अब त यस्तो के सर, अस्ति
अनि एउटा कुरा सत्य कुरा, डाक्टर विजय मिश्र सर र मैले दरबारका सचिवहरूसँग भेट्दाखेरि नारनीतिभित्र मागे लाउनुपर्छ भन्ने प्रस्ताव गर्ने डाक्टर विजय सर हो, उहाँ नै हो,
त्यो त उहाँले अन्तर्वार्तामै भन्नुभएको छ नि।
यो त अन्तर्वार्तामा भनेको त्यो त त्यो
अन्तर्वार्तै भन्नुभएको छ होइन। र उहाँले भनेको कुरा नोटेड गरेको थियो उनीहरूले, हेर्नुहोस्
ए नोट गरेको
दोहोऱ्याए दोहोऱ्याएर सोधेर भन्नु न, दोहोऱ्याएर सोधेर
नोटेड गरेको थियो। र मैले त्यहाँ उहाँहरूलाई भनेको मेरो दुईवटा कुरा थियो, उहाँको त्यो कुरा उहाँले नोटेड गर्नुभयो, कपी कलम मागेर। हेर्नुहोस्, सागर तिमिल्सिना, अर्को एकजना को हुनुहुन्थ्यो मैले नाम ठ्याक्कै बिर्सेँ, के राणा होइन, प्रकाश राणा, प्रकाश शमशेर राणा।
राणा, प्रकाश राणा।
र मैले चाहिँ के भनेको थिएँ भने कमल थापाबाट राजसंस्था नेपालमा आउँदैन, कमल थापालाई कुनै पनि हालतमा हटाउनुपर्छ, एट एनी कस्ट कमल थापाको विकल्प खोज्नुपर्छ भनेको थिएँ। डाक्टर विजय सर यहीँ हुनुहुन्छ, त्यो भयो।
त्यो त भयो।
त्योभन्दा अगाडि एक नम्बर अझै के भनेको थिएँ भने मैले कमसेकम दरबारले अब जनतासँग चाहिँ नजिक हुनपर्छ, विभिन्न किसिमका सेमिनारहरू गरेर भेटघाट बढाउने, कलाकारहरूसँग, पत्रकारहरूसँग, पूर्व सुरक्षाकर्मीहरूसँग भनिसके पछाडि हिमालयन ट्रस्टले त्यो काम पनि गर्यो।
विभिन्न ग्रुपसँग भेट गर्नुपर्छ, भेट्नुपर्छ,
हेर्नुहोस् सोल्टी होटललाई हेर्नुहोस् है।
गऱ्यो एक्ज्याक्ट।
र हामीले दिएको सुझाव तिनवटै सुझाव डाक्टर साहबले पटक पटक हेर्नुहोस् है, उहाँहरूलाई यो कुरा गर्नुहोस् है, यो कुरा गर्नुहोस्, अझै नेपाल सरकारले मानेन भने रत्नको नामबाट निवेदन हाल्न लगाएर भए पनि जसरी पनि त्यो जुन दरबार हत्याकाण्ड भएको छ त्यही ठाउँमा चाहिँ भवनावशेष जहाँ छ त्यही ठाउँमा चाहिँ मायाज्ञ गर्नुपर्छ है, त्यो अशुभ भइरहेछ त्यही कारणले गर्दाखेरि भनेर डाक्टर साहबले भनिसके पछाडि उहाँहरू एकदम झस्क्यो।
निवेदन हाल्न लगाएर
हेर्नुहोस्, झस्याङ्ग भयो दुईजना, हेर्नुहोस् झस्याङ्ग भएर उतिन बेरै हो, झस्याङ्ग भएर उतिखेरै त्यहाँ कपी कलम मागेर नोटेड गरे।
महायज्ञको कुरा निस्केपछि नोट गरे।
हामीले करिब 2 घन्टा त्यहाँ कफी खाएर बिताएको थियौँ डाक्टर साहब, हो बिताएका थियौँ। हेर्नुहोस्, त्यसले गर्दाखेरि दरबारले कुरा नसुनेको पनि होइन, होइन, केही कुराहरू अगाडि बढाइरहेको पनि छ। तर यही बिचमा फेरि हाम्रो पटक पटक मेरो पनि अरू व्यक्तिहरूसँग भेटघाट हुँदाखेरि, दरबार नजिक मान्छे बिचमा भेटघाट हुँदाखेरि के भयो भने ज्ञानेन्द्र शाहलाई नै चाहिँ राजा हुने इच्छा चाहिँ छैन। हेर्नुहोस्, यो चाहिँ म प्रष्ट भनिदिन्छु, ज्ञानेन्द्र शाहलाई चाहिँ म यो देशको राजा हुन्छु, मलाई विदेशी शक्तिले राजा बनाउँछन् अथवा आन्तरिक शक्तिले राजा बनाउँछन्, यहाँका दलहरूले मान्छन् भन्ने चाहिँ 1% पनि विश्वास छैन युवराजजी।
त्यो चाहिँ होइन त,
र उहाँ के गर्न चाहनुहुन्छ भने अहिले उहाँले जति पनि दलमा चाहिँ अहिले फन्डिङ गर्नुभएको छ नि, नेपाली काङ्ग्रेसलाई नै चुनावमा दिनुहुन्छ पैसा। हेर्नु उहाँले, मैले त्यही थाहा पाएको, हेर्नुहोस् मैले त्यही थाहा पाएको त्यही भेटमा हो, कमल थापाले होइन, त्योभन्दा अगाडि नै मैले उहाँसँग भेटमै मैले थाहा पाएको यो कुरा।
त्यो त कमल थापाले भन्नुभएको छ, कमल थापाले भन्नुभएको छ।
नेपाली काङ्ग्रेसलाई फन्डिङ गरेको, एमालेलाई फन्डिङ गरेको, माओवादीलाई फन्डिङ गरेको, र त्यसको उद्देश्य चाहिँ मैले सारमा के बुझेँ भने कमसेकम त्यो अफगानिस्तानको राष्ट्रपति जस्तो विदेश देश छोडेर भाग्न नपरोस् घानी जस्तो, मैले यहीँ सुरक्षित हिसाबले निर्मल निवासमै मैले बाँच्न पाउने स्थिति होस्।
घानी जस्तो।
उहाँको इच्छा, अन्तिम इच्छा यति छ क्या। अझै उहाँले त के मात्र के पनि सूचना चुहाउनु भयो भने यो एक्जाजुरेट गरेर राजा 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 भनेर यो अलि एक्जाजुरेट गरिदियो भने झन् हामीलाई पो गाह्रो पर्छ कि भन्ने भावको पनि कुरा गर्नुभयो।
त्यो होइन,
हेर्नुहोस्,
त्यस्तो होइन, त्यो चाहिँ होइन, त्यो चाहिँ सुन्नुहोस् होइन, त्यसलाई त त्यो त तपाईँ होइन यस्तो हो।
बढ्ता राजा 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 भन्ने के यो पनि कसले परिचालन गरेको शक्ति हो भन्ने समेतको कुरा गर्नुभयो उहाँले। भनिसके पछाडि अब अनि हामी मैले त्यही भेटाउने भनेको थिएँ नि, यहाँ नेपालमा राज संस्था आउने कि होइन, राजा स्वयंलाई आउने इच्छा हो कि होइन, हामी चाहिँ माइतीहरूको दुबो माडाइ माडाइ गर्ने उफ्रेर राजा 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 भनेर भनेर मैले त्यो भेटाउने भनेको थिएँ नि डाक्टर साहब। भन्दाखेरि उहाँहरू चुपचाप लाग्नुभयो। हेर्नुहोस्, सल्लाहकारहरू पनि चुपचाप हो।
तर तपाईँले भने जस्तो सुन्नुहोस् न, जसलाई तपाईँले सल्लाह लिनुभयो नि, जसले तपाईँलाई भन्यो नि राजा बन्न चाहँदैनन् भन्ने कुरा, ती सबै कुराको खण्डन एउटा वाक्यले हुन्छ। त्यो भनेको के भन्दाखेरि बेबी किङ बनाऊ भन्दाखेरि मेरो लासमा चढेर मात्रै बेबी किङ हुन्छ भनेर भने भनेर उनीहरूको नजिकको व्यापारिक पार्टनरले भनेको खबर म्यासेज आएको त सार्वजनिक भइसकेको थियो नि। उसले भनेको थियो नि त, भनिसकेपछि त मेरो लास भने उसलाई त त्यस 3 पटकसम्म के अरे राजा हुन पाउने योग छ भन्ने कुरा 7 पटक शेरबहादुर देउवाको भने जस्तै उहाँको 3 पटक हुने योग छ भनेपछि 1 पटक हुने इच्छा उहाँको छ।
सेरेमोनियल किङ र बेबी किङको सन्दर्भमा त्यो कुरा आएको नि छ हो।
हेर्नुहोस्,
ओभर my dead body भने के समथिङ यो शब्द प्रयोग गरेको छ।
हो त्यो शब्द भनेको छ। अब त्यो भएकोले उहाँलाई इच्छा छ, तर मैले के देखेको छु भने इच्छा छ तर त्यो तरिका आएन क्या उहाँलाई।
होइन विजय सर, अब म अलिकति यसलाई कन्क्लुजन गरिदिन्छु होइन। जस्तो अस्ति पनि एउटा अन्तर्वार्तामा मैले भने राजा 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 आए पछाडि सबै कुराको समस्या, सबै समस्याको समाधान हुन्छ भन्थ्यो, सबैले राजा भने। अन्तर्वार्ता, युट्युब टाइटल, भिडियो थम्बनेल सबैमा राजा आजै भोलि पर्सि भन्ने यस्तो आयो होइन। तर त्यो पोसिबिलिटिज त अहिले न्यून देखियो, किनभने राज संस्था भन्ने मान्छेहरू अधिकांश मान्छेहरू चुनाव केन्द्रित छन्, अधिकांश मानिसहरू दलमा लागिसके होइन। तपाईँ आफै अब कुन दलमा लाग्ने हो कहिले थाहा छैन होइन। भनेपछि यो तुक रहिरहन्छ जस्तो लाग्यो। यो चाहिँ अलिकति त्यति बेला यो समय काट्न गाह्रो थियो, एउटा इस्यु आओस् भनेर इस्यु मात्रै ल्याएको जस्तो लाग्यो कि।
त्यो होइन, त्यो के भनेदेखि के अरे फलामलाई नि तताउनलाई आगो लगाउँदा लगाउँदा त्यो रात तन्के रातो जब हुन्छ नि अनि बल्ल त्यो साइजमा आउँछ। त्यो राज संस्था पक्ष लाग्ने मान्छेलाई तताउने काम भइरहेछ अहिले। हेर्नुहोस् है, तताउने काम भइरहेछ। मैले त्यही भनेको तपाईँले जसले राजाको ल्याउँछु भनेर 150 60 पार्टी छन्, गठ सङ्गठन छन्, तिनीहरू त ब्यानर लिएर हिँड्छ, 2047 सालको संविधान के अरे पुनर्स्थापना गर भनेर हिँडेका छन् तिनीहरू नै।
माइतीघरमा घाम ताप्न छोडिसके सर, के कुरा गर्नुहुन्छ?
सुन्नु न, अहिले त अब कोरोना कारणले अथवा त्यो लागि 2080मा हामी आउने भनेर डेडलाइन बनाइसक्यो उनीहरूले।
ए डेडलाइनै बनाइसके।
ल उनीहरूको तपाईँ उनीहरूको ग्रुपले बनाएको स्थिति हेर्नुहोस् त, 2080मा राष्ट्र संस्था आउने डेट लिएछन्। हेर्नुहोस् है, 2080मा उनीहरू जसलाई फन्डिङ आउँछ, जसले तपाईँले भने जस्तै के अरे सिजनमा उनीहरू सिजनल आन्दोलनहरू गरिरहेछन्, तिनीहरूले 80 80 भन्दैछन् भने हामी तपाईँ एकाडेमिक मान्छेलाई के को टाउको दुखाइ? ठिकै छ, बिस्तारै ल्याऊ।
अब विजय सर कुन पार्टीमा जाने तपाईँ?
मैले त तपाईँलाई पहिले भनेको थिएँ नि, यो राष्ट्रपति अन्तिम राष्ट्रपति हो भने पहिले मैले भने होइन, एक वर्ष अगाडि भनेको नि, त्यसै भनेको छैन नि मैले।
अब अन्तिम त हो नि, अब अर्को कार्यकाल त खान पाइँदैन क्यारे होइन कि पाइन्छ?
कसले?
पाइँदैन, दुई कार्यकाल हो,
दुई कार्यकालभन्दा बेसी
होइन, अर्को राष्ट्रपति
अर्को
अनि अन्तिम त भइहाल्यो।
हुँदैन यो, होइन यो राष्ट्रपति अन्तिम राष्ट्रपति होइन, अब राष्ट्रपतिको चुनाव हुँदैन त्यो भनेको मैले। अब राष्ट्रपति चुनाव यस पछाडि नेपालमा राष्ट्रपति चुनाव हुँदैन, राजालाई सिरेमियल रूपमा अथवा कुनै रूपमा ल्याएर राख्छन्। तपाईँ अझै एउटा कुरा बताइदिउँ, ज्ञानेन्द्रले धेरै रहर गऱ्यो भने, अति गऱ्यो भने यसले छोडेन भनेर अमेरिका र भारतले यसलाई धार्मिक र सामाजिक अधिकार दिएर राखिदिउँ भन्छन् र पछि राजनीतिक अधिकार पाउने बेलामा हृदयेन्द्र ल्याइसकेको हुन्छन्।
तराई नै टुक्रेला जस्तो छ, यता राजा ल्याउने कुरो त खै गफकै खेला।
होइन, तराई त ध्यान, तराई मधेसमा मैले पिएचडी गरेँ, तराई टुक्ने कुरै छैन। तराईको मान्छेहरू त तराईको सुरक्षालाई होइन, सिके राउत त तराई टुक्राउनलाई राजनीति गरे होइन नि त।
सिके राउत हेर्नुहोस् न अहिले कस्तो एग्रेसिभ भएर आइरहेको छ।
सिके राउतलाई त भारतले झन्डै मारेको, तपाईँ त्यो बुझ्नुहोस्।
सिके राउतलाई
हो त, तपाईँ सिके राउतसँग राम्रो बुझ्नुहोस्, सिके राउतलाई त जेलमा झन्डै विदेशी शक्तिले भन्नु न, अब दक्षिणा शक्तिले मार्न खोजेपछि उसलाई सुरक्षित निकाल्नुपर्छ भनेर पश्चिमा शक्तिहरूले उसलाई चाहिँ सेटलमेन्ट गरिदिएर सरकारलाई दबाब दिएर बाहिर निकालिदिएको।
कोट लगाएर सोल्टी होटेल लैजाने शक्तिहरूले कसरी मार्न खोजे? कोट लगाएर लगाए होइन हेमन्त सर?
कोट लगाएर
अनि के भारत लगेको त होइन नि त, भारत लगेको होइन। तपाईँ विचार गर्नुहोस्, भारतले के गर्छ सुन्नुहोस्, तपाईँलाई बताइदिन्छु।
होइन, त्यो त पश्चिमाले।
भारतले मलाई नसोधिकन राजनीति गर्ने कसैलाई उसले टेर्दैन। यसले मलाई नसोधिकन आयो भन्ने भारतलाई उसले भारतलाई सोधेर आएको होइन,
ए अहिले सोध्या भएर चाहिँ भारतले फ्री छोड्यो।
होइन त उसले सोधेर भने उसले के हुन्छ भने तपाईँले हेर्नु भने भारतको पोलिसी नेपालमा के छ, चाहिँ अमेरिका र भारत मिलेर नेपालमा पोलिसी गरेर सबैले बुझेको छ। उपेन्द्र यादवलाई मैले पकेट मारेर जिम्मा लगाएर तपाईँलाई कहानी सुनाइहालेको थिएँ। सुरुमा उपेन्द्र यादवलाई कति सहयोग गरेर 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 पछि भारतलाई उसले टेर्न छोड्यो, अनि यसले हामीलाई टेर्न छोड्यो भनेर जुन पकेटमार हुन्छ नि इन्डियातिर के हुन्छ, कुनै कसैको पर्समा पैसा हुन्छ नि, एउटाले पकेटमारले गयो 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 अनि अब आफ्नो बाटो कट्यो नि, अब यसो मैले निकाल्न सकिनँ भनेर अर्को पकेटमारलाई त्यसलाई बेचिदिन्छ अरे क्या। यसो यति पैसा छ मैले तान्न सकिनँ, तँलाई मैले बेचिदियो अरे अर्कोलाई बेचिदिन्छ अरे। उपेन्द्र यादवलाई भारतले बेचेकै हो अमेरिकालाई, किनभने यसले हामीलाई टेर्न छोड्यो, अब तिमीले यसलाई ह्यान्डल गर भनेर उसले अमेरिकालाई जिम्मा लगाइदियो, अमेरिकालाई ह्यान्डल गर्न थाल्यो। त्यस पछाडि बल्ल अनि कुनै काम गराउनु पऱ्यो उसले भारतले गराउनु पऱ्यो भने अमेरिका मार्फत उसलाई भन्न लाउँछ र गराउँथ्यो। उसले डलरमा पैसा पाउँछ उताबाट, यताबाट त आइसी उसलाई कम भयो, उसलाई पनि उ भयो। लास्टमा गएर बिचमा के भयो भने फेरि कताबाट चाइनिज घुस्यो, चाइनिज घुसेको कुरा अमेरिकाले थाहा पायो, त्यही भएर अहिले उसलाई दशा भइरहेछ। अब हेर्नुहोस्, उसको चाइनाको पट्टि लागेको कारणले गर्दा उनको पनि अब धराप स्थिति आइरहेछ। उपेन्द्र यादवको कुनै पनि बेला बाबुराम भट्टलाई अध्यक्ष बनाउन सक्छ अहिले, त्यो मेस आइरहेछ, अशोक राईहरू मिलेर उ गर्ने भनेर
होइन, रेणु यादवको जुन अस्तिको अभिव्यक्ति आयो नि, दोस्रो गौर नरसंहारको नरसंहार गरिदिने कुराहरू आइरहेको छ होइन। अब यसले चाहिँ के देखाउँछ त?
होइन। उसले त यस्तो बोल्यो भने यस्तो हुन्छ भने प्रभाव त ऊ बौद्धिक मान्छे नै होइन। हेर्नुहोस् है, उस होइन, सबै मन्त्री बौद्धिक हुन्छ भन्ने छैन नि त।
मन्त्री त हो नि, मन्त्री
होइन, रेणु यादवले बोलिसके पछाडि ऊ त भारतीय चेली हो होइन, उनी मन्त्री हुँदाखेरि पनि भारतमा त्यत्रो तपाईँको हर्ष बढाइ गर्यो भनेपछि यस्तो कतै न कतै रूपमा भारतको गन्ध त त्यहाँ आउँछ नि त।
उनको त्यो तपाईँलाई सुनाइदिन्छु, होइन त्यो पनि होइन। हेर्नुहोस्, पहिले उनी राप्रपाका थिइन्, राजाको नजिक मान्छे थिइन्।
हो, त्यसपछि काङ्ग्रेस पनि भइन्।
मधेस सुन्नुहोस्, होइन काङ्ग्रेस भएको होइन, तपाईँलाई सुन्नुहोस्, मधेस आन्दोलनको लाहानमा भएको आमसभा पहिलोपटक फोरमको आमसभा भाषण गर्न आयो नि, ए अब यिनी राप्रपा छोडिछन् भनेर हामीले थाहा पाएको थियो पहिलोपटक।
हो, ए अँ
तर तपाईँलाई लिङ्केज बताइदिन्छु, जसरी तिनले राजावादी भएर सहयोग गरेका थिए नि, लाहानको राजावादीहरूले पनि के अरे फोरमलाई सहयोग गरेको थिए। गौरमा पनि जुन घटना भयो नि, त्यो फोरमले एक्लै गरेको होइन क्या, त्यहाँको राजावादीको रूपमा रहेका मेयर र जीविस सभापति जो हुन्छ नि, दुइटै टिके अथवा ज्ञानेन्द्रको सरकारकोले बनाएको, ती दुइटालाई एउटा जीविसको सभापतिको त घरमै गएर माओवादीलाई अपमान गरेको थियो, अभद्र व्यवहार गरेको थियो।
ए जिल्ला विकास,
मेयरलाई त पान पसलमा सडकमै लकडी लकडीमा माओवादी केटाहरूले कुटेको थियो। हेर्नु, मेयरलाई लकडी लकडी कुटे, पुलिस दर्शक भएर बसेको थियो। त्यो रिस थियो उनीहरूलाई दुइटालाई भने त्यो राजावादीहरूलाई। उनीहरूले के भने तिमीहरू नडरो हामी छौँ पछाडि भनेर उनीहरूले ब्याकअप दिए। हेर्नुहोस्, त्यही भएर तपाईँलाई भन्छु, ऊ राजावादी उपेन्द्र यादवलाई भन्दा बढी रेणु यादवलाई थाहा थियो कि त्यहाँ के हुँदैछ भन्ने कुरा, किन ऊ राजावादी राजासँग कनेक्ट भएकोले हो।
गौर हत्याकाण्डको कुरा
त्यही भएर मैले लेखिसकेको छु, यो आर्टिकल मेरो आइसकेको छ। हेर्नुहोस्, गौर हत्याकाण्डको बारेमा उपेन्द्र यादवलाई भन्दा, किन उपेन्द्र यादव बच्चैदेखि वामपन्थी विचारधाराबाट हुर्केको मान्छे होइन, अनि तर ऊ चाहिँ माइती इन्डियाको धेरै मान्छे त्यहाँ आएको र इन्डियाको माइती भएको र राज संस्थाको पक्षधर भएको, त्यहाँ पनि इन्डियातिरको रिलेसन भएको र राज संस्था पक्षधर भएको मान्छेहरू गौरका, यिनीहरू मिलेर गएपछि सबभन्दा बढी जानकारी उसलाई थियो नि।
हो, हो एकदम
त्यसैको फाइदा लिएर जहिले पनि मन्त्री हुन खोज्छ नि त यी। अनि त्यो शक्तिको हात छ ल्याएर तपाईँले यो पनि यति मात्रै होइन, तपाईँले के हेर्नुहुन्छ भने तपाईँलाई बताइदिन्छु। बिपीको पालामा जतिखेर मन्त्रीहरू बने नि, मधेसको एउटा ल्याएर हालिदिन्थ्यो नि त। पहिले त्योभन्दा अगाडि 7 सालमै मन्त्री बन्यो, एउटा मधेसको हाल्थ्यो नि।
हो।
भारतीयले एउटा मान्छे खोजेर ल्याएर हाम्रो यो मान्छे हाल्ने भन्थे त्यहाँनिर। अनि त्यो भारतीय कोटामा आउने मान्छेहरू त्यो फोरमभित्र पनि भारतीय कोटामा आउने मान्छे उही हुन् नि। आउँदाखेरि कसलाई भने हाम्रो चेली छ लगेर राखिदियो यसलाई भन्छ। बेला बेला कुनै न कुनै त उड्न पर्ने कहाँ पहाड चढ्न सकिन्छ, हिमाल चढ्दा पनि त तपाईँले कहिले काहीँ डोरी चढेर चढ्नु पर्दैन।
होइन। तर मेरो कन्सर्न कहाँ हो भने सीके राउतले अहिले प्रशासनसँग जोरी खोज्ने होइन, जसरी प्रशासनलाई प्रोभोक गर्ने काम गरिरहेका छन् कि कतै हिंसा भड्काइदिए हुन्थ्यो।
सिके
भने हिंसा मागिरहेको छ उसको आन्दोलनले।
अहिले भाटा हेर्नुहोस् न, भाटा उहाँको भाटा हेर्नुहोस् न।
होइन, हिंसामा छैन। नेपालको प्रशासनलाई त्रास नदेखाइकन झुक्दैन भन्ने कुरा त ग्यारेन्टी भइसक्यो। नत्रमा अहिले खाद छैन, मल छैन, बिउ छैन, जे केही पनि छैन नि मान्छेहरू किसानलाई। मेन किसानको के हुन्छ कहिले तपाईँले हेर्नु, रावणको र रामको युद्धमा रामले कति रावणलाई मार्न खोजे, तर लास्टमा विभीषणले आएर भने नि त्यो त त्यसको त नाइटोमा पो छ त मृत्यु भने, नाइटोमा हान्नु भने बल्ल हानेपछि बनेको हो नि त। सेम त्यही केस मधेसको आन्दोलन, मधेस आन्दोलन त गरे, तर सबैभन्दा समस्यामा को छन् भन्दाखेरि किसानहरू छन् भन्ने भयो नि त। मैले अस्ति भनेको थिएँ नि त, मधेसका प्रत्येक किसानले कसैलाई कसैलाई घुस खुवाएकै छन्, चाहे त्यो नागरिकता लिँदा होस्, चाहे मालपोतमा होस्, चाहे कृषि अनुदान लिँदा होस्, घुस खुवाएकै छन्। प्रत्येक किसानले घुस खुवाएका छन् र त्यो जसले जसले घुस खाएका छ सबैको फोटो किसानको आँखामा खिचिएको छ। त्यो विद्रोह त छ नि त। त्यसले गर्दा किसान सबैभन्दा पीडित भएकोले उसले किसानको आन्दोलन सुरु गरिदियो। एकदम एकदम राइट, उसले त जे गरेको छ नि एकदम राम्रो, म त यसलाई प्रशंसा गर्छु, धन्यवाद दिन्छु। कम्तीमा उसले त्यति सङ्गठन त गरेको छ, नत्र त पेलेर लान्थ्यो नि त। आज मेयरहरू भोट हाल्न गएका हरियनको र लाहानको लागि त्यहाँनिर गाडीमा भगेर कुटेर तोडफोड गरिदियो नि, त्यो तोडफोड गरेर गलत होइन के?
हो।
त्यही मेयरहरूले आफ्नो गाउँ त के गर्यो, एउटा मेयर हेर्नु त, सुखीपुरको मेयरले के गर्यो, किसानलाई को माग पुरा गर भनेर विज्ञप्ति निकाल्यो बिचराहरू त, किन अब नत्र फेरि मेरो गाडी पनि तोडफोड गर्छन् भन्ने कुरा। ती दुईवटा मेयर जसको गाडी तोडफोड गरे उनीहरूले, ती मेयरले त उनीहरू छोटे राजा त हो नि तलको त, तिनीहरूले किसानको कुरा सम्बोधन गरेनन्।
होइन भाइ सुन्नु न विजय सर, तपाईँको कुरामा म एकदम अग्री छु होइन। जनता मारमा छन्, जनताको कुरा जनप्रतिनिधिले सुनेका छैनन्, यो कुरा क्रिस्टल क्लियर छ, सबै जनतालाई थाहा छ होइन। तर पनि मैले सुनेको चाहिँ के हो भने सीके राउत अझै पनि भूमिगत सशस्त्र सङ्गठन चलाइरहेका छन्, भित्रभित्रै हतियारहरूको ट्रेनिङ दिइरहेका छन् भन्ने कुरा सुन्नमा आएको छ।
त्यो गलत कुरा हो।
गलत हो?
सिके राउतले लट्ठीको तालिम दिएको छैन। हेर्नुहोस्, हामीलाई विवेक पण्डित भन्ने महाराष्ट्रको सभासद थिए है, कसरी आन्दोलन सक्सेस गर्नुपर्छ भनेर आन्दोलन सक्सेस गर्ने 101 जुक्ति भन्ने किताब पनि लेखेका छन्। उहाँ यहाँ हामीलाई पढाउन आउनुभएको थियो, 108 नेपाल ल्याएर दिनको 35,000 दिन्थ्यो आइजी पैसा उसलाई।
त्यहीँबाट तपाईँले किताब लेख्नुभयो क्या इन्सपायर भएर?
सुन्नु सुन्नु चाहिँ तपाईँलाई बताउँछु, उहाँले त लेखेको किताबमा के छ भने कसरी जित्ने त आन्दोलन भन्ने छ नि, त्यो आन्दोलन जित्नको लागि किसानहरूलाई उहाँले पहिले आफ्नो ठाउँमा एरियामा त्यो गरिब किसानहरूलाई, रिक्सावाला ठेलावालाहरूलाई पुलिसले झगडा गर्न आउँछ, लट्ठी हाँक्न सिक्नुपर्छ त तिमीहरूलाई कुट्छ लड्छ, अनि सबैले लट्ठी हाँक्न सिकाएको, सबै लट्ठी चलाउन जान्ने।
अब लट्ठी चलाउनु जाने लट्ठीको जुलुस भए पुलिस पनि डराउनु पऱ्यो बस्छ। अहिले हेर्नुहोस् न, सिके राउतको कार्यक्रममा हिजो अस्ति जनकपुरमा टियर ग्यासमा 500 मिटर पर बसेर टियर ग्यास फाल्दै थियो त्यो पर बसेर, किन भन्दाखेरि यिनीहरू लट्ठी चलाउन आउँछ। त्यो लट्ठी चलाउन सिकाएको छ हेर्नुहोस्, लट्ठी चलाउन त सिक्नु पऱ्यो नि त, आत्म सुरक्षा त गर्नु पऱ्यो नि त।
टिकापुर घटना पनि यस्तै गरी भयो होइन र?
टिकापुर घटनामा त तपाईँले हेर्नुभयो भने त्यो त तपाईँले सशस्त्र प्रहरीले नेपाल प्रहरीलाई सहयोग नगरेर नि त्यो घटना भएको भने बुझिरहेछ नि त रियल कुरा। दुइटै त सुरुमा यस्तो हुन्छ थाहा पाइसकेपछि सशस्त्र प्रहरी र नेपाल प्रहरी सँगसँगै गइदिएको भए सकेको थियो कुरा त्यो त। त्यहाँ
गौर हत्याकाण्ड पनि त्यही प्रहरीले सपोर्ट नगरेरै भएको।
के को प्रहरीले उतै उता सपोर्ट गर्यो भने त्यो भाग्यनाथ गुप्ताको इन्टरभ्यू सुन्नु भएको छैन, मैले लिएको छु इन्टरभ्यू।
प्रहरीले त हेरेर खुट्टा ढोक्दा पनि हेरेर बसेको भने त मैसँग अन्तर्वार्ता दिएका छन् प्रत्यक्षदर्शीले।
त्यही त प्रहरीले, त्यही त प्रहरी नै प्रहरीप्रति माओवादीले गरेको ज्यादाती जुन थियो नि, ती प्रहरीहरूले माओवादीलाई ठिक लाउनुपर्छ भन्ने कन्सेप्टमा गयो। यिनीहरूले ठिक जे गर्छन् ठिक गऱ्यो भन्ने कन्सेप्टमा गयो। किन माओवादीले पनि के गर्यो भने तपाईँले भनेको त्यही भएर माओवादीले सिकायो। मैले के भन्छु, माओवादीले आफ्नो आन्दोलनलाई व्यवस्थापन राम्रोसँग गर्न सकेन। अनि ती कार्यकर्ताहरू मधेस पनि टन्न थियो नि त, अनि अव्यवस्थित भए कार्यकर्ताहरू कुनै पार्टी कता कता गए, केही सिकेर आउँदा पनि गएको छन्। उनीहरूलाई त के छ भनेदेखि यहाँ मारपिट गर्नुपर्छ र अनि बल्ल मान्छे डराउँछन् अनि बल्ल सिधा हुन्छन् भन्ने कुरा छ। नत्र त तपाईँले अनसन गरेर बसेको छ नि त मान्छे कति यहाँ उखुको लागि मागेर आउँदाखेरि यहाँ मारपिट गरेन के हो, एउटा मान्छे पनि मरेर गयो किसान, यी उखुको पैसा अहिलेसम्म पाएको छैन, एग्रिमेन्ट गरेर कागज गरेर पनि हुँदैन, नगदीमा दिँदै छैन नि। हेर्नुहोस्, त्यो अन्तिम उपाय भने किसानले घरको लिएर अब घरको कुटो कोदालो लिएर निक्लिन्छन्, घरको नाङ्लो लिएर निक्लिन्छन्, ढाकी जुलुस अहिले हुँदैछ, घर बाल्टिन जुलुस हुन्छ, कहिलेकाहीँ के जुलुस हुन्छ, अन्नको जुलुस होइन। यो सबै गर्दाखेरि के हुन्छ, तपाईँले घरमा त घरेलु हतियार हुँदैन उसको,
त्यसपछि सिके राउतको आन्दोलनलाई तपाईँको समर्थन छ?
एकदम 100% भन्दा 101% समर्थन छ। किनभनेदेखि
हेर्नुहोस् त हेमन्त सर, कुरा त खतरनाक आयो।
होइन, मैले चाहिँ तिनवटा देख्छु।
मधेस, सुन्नुहोस्, मधेस आन्दोलनमा योभन्दा बढी आतङ्क थियो, माओवादीको 10 वर्ष जनयुद्धमा योभन्दा बढी आन्दोलन थियो, आतङ्क थियो।
अनि
तर उनीहरूलाई चाहिँ रजिस्ट्रेसन गरेर यहाँनिर अहिले उनीहरूलाई चाहिँ मान्यता दिने।
त्यसो भए सधैँ आतङ्क गरिराख्ने त, अब हामी पनि भोलि हतियार उठाउने
तपाईँको सङ्घीय संसद छ नि, त्यसको सभामुख को हो? अग्निप्रसाद सापकोटा। एउटा पत्रकार मारेको केस अहिले अदालत चढ्न सकेको छैन, पत्रकार मारेको केस अदालतमा छ,
होइन।
कुमार लामा,
पेशी चढ्दैन।
सुन्नु न,
कुमार लामा।
त्यही त
फलानुले जनयुद्ध गर्यो, फलानुले मधेस आन्दोलन गर्यो, अब हामी पनि दुई चारजना मान्छे मार्यो, राजनीतिकरण, त्यसलाई राजनीतिक रङ्ग दिउँ भनेर सबै जनता लाग्यो भने त
कसले सिकायो त यो, कसले सिकायो त? अनि लाग्यो भने त्यही त आन्दोलन भनेको, त्यो आन्दोलन भनेको विभिन्न प्रकारको हुन्छ।
डाक्टर साहब, म यो तिनवटा आन्दोलनको कुरा गरौँ है हामी आज, किन भन्दा डाक्टर साहब मधेस आन्दोलनमा पिएचडी गर्नुभएको होइन, त्यस कारणले गर्दाखेरि तिनवटा कुरा गरौँ हामी। एउटा गौर हत्याकाण्डको होइन, अर्को तपाईँको टिकापुर काण्ड होइन, र अहिले यो सिके राउतको। मलाई के लाग्छ भने गौर भाग 1 हो, भाग 2 टिकापुर हो, भाग 3 सिके राउतले योजनाबद्ध हिसाबले यो पश्चिमाको लगानी यसमा छ र पछिल्लो समयमा त चिनिया लगानी पनि यसमा भित्रिएको छ। हेर्नुहोस्, चिनिया लगानी अहिले जति पनि चिनियामा चिनको तपाईँको सहयोग छ, हिमाल र पहाडमा जति छ त्योभन्दा धेरै तराईमा छ।
चिनिया लगानी पनि
हेर्नुहोस्, अहिले चिनिया लगानीको प्रभावको कारणले गर्दाखेरि यता एमसिसी मार्फत अमेरिका आउने स्थिति भइसके पछाडि बफर स्टेटको रूपमा मधेसलाई बनाउनु निम्ति हेर्नुहोस्, मधेस नाम पनि त्यहाँ किटान भयो, ए बिचमा हेर्नुहोस्, ए बिचमा किटान पनि भयो।
त फेरि तपाईँ यो फेरि गलत हेर्नु, सुन्नुहोस् है, चिन सुन्नुहोस्,
त्यसो हुँदाखेरि चिन त्यहाँ छिरेर भारतलाई उसले त्यहाँबाट वाच गर्नको निमित्त जुनसुकै शक्ति भए पनि अब पैसाले किनेर उसले त्यो प्रयोग गर्न चाहन्छ। अब हेर्नुहोस् सर, तपाईँ हेर्नुहोस् यहाँ, अब अहिले महन्त ठाकुर हेर्नुहोस्, महन्त ठाकुर राजेन्द्र महतोहरू आज किन आन्दोलनमा छैन, किन चुप लाएर बसे भन्दा उनीहरू पारीका मान्छे भए।
सुन तपाईँ यसलाई फेरि गलत कुरा नलिनु, सुन्नु होइन तपाईँ एकछिन
आज जुधेका को छ भन्दा मधेसका रैथानेहरू हेर्नुहोस्, उपेन्द्र यादव भर्सेस सिके राउत, ल हेर्नुहोस्, दुइटै रैथाने हो नि, जसको राम्रो पकड छ। फेरि अब हेर्नुहोस् नेक्सस कस्तो बनाइयो, अरू तपाईँको नेताहरू चाहिँ जेलमा बस्दाखेरि उसले कैद भोग्नु पर्ने, सिके राउतलाई चाहिँ टाई सुट लगाएर बालुवाटार छिराएर वार्ता गराउने हेर्नुहोस्। र आकस्मिक रूपमा नेपाली काङ्ग्रेसलाई पनि थाहा छैन सिके राउतसँग वार्ता सम्पन्न भइसक्यो। ल हेर्नुहोस्, प्रमुख प्रतिपक्ष दललाई पनि यो कसरी भयो?
होइन तपाईँ होइन सुन होइन तपाईँ
अनि अर्को कुरा मधेसमा तपाईँको म सकाइहालेँ, मधेसमा सिके राउतको तपाईँको मिटिङ हुँदै थियो, मिटिङ चल्दै थियो, युएनको गाडीहरूले तपाईँको स्कटिङ गरेको थियो वरिपरि। अहिले पनि तपाईँ पत्रिका हेर्न सक्नुहुन्छ त्यो, हेर्नुहोस् भिडियो पनि छ हेर्नुहोस्। र म सिके राउतको कार्यकर्ता पनि त्यतिखेर अर्ध सैन्य दशा जस्तो नकाब लाएर, कालो ड्रेसमा हेलमेट लाएर तपाईँको नकाब लाएर चाहिँ त्यहाँ वरिपरि सुरक्षा दिएको थियो। भनेपछि कहाँबाट परिचालित भयो त्यो शक्ति भन्दा के भयो भने यहाँ अब मधेसबाट उपेन्द्र यादवहरूले लुट्यो, महन्त ठाकुरले लुट्यो, राजेन्द्र महतोले लुट्यो, म चाहिँ के लुट्नु नपाउने त, म पनि त डक्टर हो होइन, खाएर आएको मान्छे, म पनि अब देशै लुट्न जान्छु भन्ने हिसाबले ऊ लुट्न आएको।
होइन त्यो यसमा तपाईँको भनाइमा दुईवटा कुरा आएको छ।
सिके राउतको आन्दोलनमा समर्थन गर्नको निमित्त 1% पनि हामीले चाहिँ त्यो आन्दोलन समर्थन गर्नु हुँदैन। हेर्नुहोस्, प्रयोग गर्ने किसान हो, प्रयोग गर्ने त किसानै हो जसले पनि हेर्नुहोस्,
उहाँले के भन्नु सुन
त्यही त।
दलित भन्ने हो, जनजाति भन्ने हो, आदिवासी भन्ने हो, महिला भन्ने हो, श्रमिक वर्ग भन्ने हो।
अनि किसानलाई आज पनि तपाईँको हलो बोकाएर हिँडाउने अनि आन्दोलन गर्ने, मर्दाखेरि किसानको छोरो मर्छ हेर्नुहोस्, अनि
फेरि किसान कोही पनि
किसानले आन्दोलन गर्नै हुँदैन, प्रचण्डले
50 लाख तोकिदिने, फेरि टाउकाले 50 लाख तोडिदिने फेरि।
टाई सुन्नु, टाई सुट चाहिँ फेरि कोही लाउँदैन, सिके
मात्रै आन्दोलन गर्ने किसान
अनि हो हेर्नुहोस्, उनी टाइसुट लाउने हरेक दिन तपाईँको त्यो महँगा महँगा स्याम्पूले नुहाएर हेर्नु त कपाल कस्तो सरर हल्लाउँछ नि बेला बेलामा
राउत मात्रै टाई सुट लाउँछन्।
होइन होइन। सुन्नु न सर, सुन्नु एउटा कुरो होइन, काठमाडौँमा बस्ने मान्छे सुन्नु, काठमाडौँ सुन्नुहोस् सुन्नु सर, सुन्नु तपाईँलाई पहिले मलाई तपाईँ सक्यो त, तपाईँ सक्यो त।
हेर्नुहोस्। त्यस कारणले गर्दा हरेक होइन सर, यो विषयमा चाहिँ म तपाईँको कुरामा कुनै पनि हिसाबले सहमत छैन। जहिले पनि त्यही वर्गलाई हेर्नुहोस्, घरि किसान भनेको छ, कहिले श्रमिक भनेको छ, होइन के भनेको छ, उसको टाउकामाथि ढाडमा टेकेर चाहिँ राजनीति गर्ने यो परम्पराको अन्त्य हुनपर्छ। हिजो एमाले, माओवादी, काङ्ग्रेसले जे सिकायो नि सिकेर राउतले केही त्यही सिक्यो क्या अहिले पनि। हेर्नुहोस्,
सबभन्दा पहिले के भने उहाँले भन्नु नि टाइसुट लगाएर बालुवाटार प्रवेश गराए, बाबुराम भट्टराई र प्रचण्डलाई टाइसुट लगाएर पसाउँदाखेरि चाहिँ वाह वाह भन्ने। हेर्नुहोस् है, काठमाडौँ उपत्यका मान्छे टाइसुट लगाउने कहिले त्यो प्रचण्डले टाइसुट बाहेक केही लगाएर देख्नुभएको छ नेपाली ड्रेस कहिले?
एजेन्डा फरक छ सर।
होइन, एजेन्डा फरक छैन।
एक मधेस एक प्रदेश भनेको छ सिके राउतले। संयुक्त राष्ट्र सङ्घमा मधेस भनेर छुट्टै देश भनेर दर्ता गराएर बल्ल आएको छ आन्दोलन गर्न। माओवादीको आन्दोलन त्यो होइन सर।
अनि म सुन, मधेसी जनअधिकार फोरम कसले गठन गरिदिएको त?
देश टुक्राउँछु भने माओवादीको आन्दोलन थिएन। त्यति मात्रै होइन, उसले त्यस पछाडि यहाँ आत्मनिर्णयको अधिकारको कुरा गरेको छ।
कसरी तपाईँ कुरा गर्दा तपाईँ फेरि तपाईँ गलत गर्दैछ। तपाईँलाई अध्ययन रहन्छ है, अध्ययन तपाईँलाई अध्ययन रहन्छ है, तपाईँलाई बताइदिन्छु।
हेर्नुहोस्, आत्मनिर्णयको अधिकारको कुरा गरेको छ।
होइन सुन्नुहोस् न, तपाईँलाई अध्ययन तपाईँलाई हो, ए सुन्नु न,
एक मधेस एक प्रदेश भनेको छ। नेपालबाट मधेस नेपालसँग जोडिनु पर्ने आवश्यकता छैन, मधेस छुट्टै हो भनेर उसले भनेको छ।
तपाईँ अध्ययन छैन तपाईँलाई। अनि त्यसमा उपेन्द्र यादवले के भनेको छ? समग्र मधेसी एक प्रदेश भनेको छ कि छैन त?
त्यो उसले
उपेन्द्र यादवको दस्तावेजले, जनता समाजवादी पार्टीको दस्तावेजमा अहिले हेर्नुहोस् त पल्टाएर, अनि त्यो तोसँग चाहिँ गाँठजोड गरेर तपाईँहरू के अरे तपाईँ गठबन्धन बनाउने माधव कुमार नेपाल उसँग चाहिँ घाँटीमा घाँटी जोडिने गएर उपेन्द्र यादवसँग चाहिँ जसले समग्र मधेस एक प्रदेश मागेको छ, किन उसले होइन हो कसले तराई भनेको छैन, मधेस भने तराई त भन्दै भन्दैन।
हो उसले भनेको के छ, 22 जिल्लाको कुरा गरेको छ। हेर्नुहोस्, अब हेर्नुहोस्, देश टुक्राउनुपर्छ भनेको छैन, 22 जिल्ला तराई हो भनेको छ उसले। हेर्नुहोस्, म उपेन्द्र यादवले हेर्नुहोस्, 8वटा जिल्ला भनेको छैन, उसले 22 जिल्लाको कुरा गरेको छ। र उसले त्यति बेला पनि के गरेको थियो भने उसले हालाकि उसको कतिपय एजेन्डाहरू 11 प्रदेशको कुरा गरेको छ होइन, जात जातिका सबै जात जातिको प्रदेशको कुरा गरेको छ, त्यसमा हामी एग्री छैन।
त्यो सबै होइन, त्योभन्दा सुन्नुहोस् होइन, त्योभन्दा अगाडि सुन्नुहोस् न,
तर सिके राउत र राजेन्द्र महतो, तपाईँ उपेन्द्र यादवले भने जस्तो, के अरे उसले मन्द ठाकुरले भने जस्तो मधेसै टुक्राउने कुरा गरेको छैन सर।
फेरि तपाईँले फेरि क्यामेरा कहाँ लानु, सुन्नुहोस् है, सुन्नु, अध्ययन के गर्नुहोस् भनेदेखि नि मधेसी जनअधिकार, सुन्नु, मधेसी जनअधिकार फोरम गठन कसले गरिदियो? पहिलो बैठकमा माओवादीको केन्द्रीय सदस्य दुईजना गएर बसेर बैठक गरेका छन्। माओवादीको भातृ सङ्गठनको रूपमा मधेसी जनअधिकार फोरम गठन गरिएको हो। मधेसमा माओवादीको नाममा सङ्गठन भएन भनेर मधेसी जनअधिकार फोरम गरेर मधेसको नामबाट सङ्गठन गर्ने भनेर खोलेको भन्ने कुरा त तपाईँले त्यो पहिलो उनीहरूको माइन्डको दस्तावेज हेर्नुभयो भने अथवा जो बस्नुभएको तपाईँ कुमार पौडेलजीलाई गएर सोध्नुहोस् न, उहाँ पनि त्यो बैठकमा उपस्थित हुनुहुन्थ्यो।
त्यसो त टिकापुर काण्डमा पनि रेशम चौधरीले किन तपाईँको जेलको ज्या त 4जना हो नि योजनाकारतहरू अरू पार्टीका, त्यो विषयमा त बोलिदिनु पऱ्यो नि सबैले।
त्यो गलत, त्यो त गलत हो नि त, त्यो त हो नि त। तपाईँले किन मैले भनेको छु उसलाई मैले त तपाईँलाई सुन्नुहोस्, मैले
एउटा थारूको बच्चालाई किन कोचियो त? योजनाकार 4जना, ऊ 50 लाख खायो भन्दैमा आज जेलमा सड्नु पर्ने, नेल लगाएर बस्नुपर्ने, अनि किन फुली ल्याएर ल्याइदिएको फेरि सङ्घीय संसद भवनमा?
सुन्नुहोस्, मैले के भनेको छु भने त्यसमा त्यो गौर हत्याकाण्ड घट्नुमा के अरे गौर हत्याकाण्ड घट्नुमा पनि र त्यो के अरे टिकापुर घटना घट्नुमा पनि मिडियाको रोल छ भन्छु म चाहिँ।
बिग मिडिया हाउसहरूको
हो सबै होइन मिडिया, किनभने माओवादीले मान्छे मारेकोहरूलाई ठुल्ठुलो पेजमा 40जना 50जनाको लासै हालिदिइसकेपछि मेन न्युज बनाइदिइसकेपछि मान्छे मारेकोलाई न्युज बनाएपछि के भन्ने उनीहरूले? हामीले पनि मार विवश फोटो हालिदिएपछि त उनीहरूले पनि के सोच्यो भने मान्छेले अरूले हामीले पनि मान्छे मार्नुपर्ने रहेछ अनि पत्रकारले पनि कभर गर्ने रहेछ भन्ने भयो।
विवश, फेरि विवश हो
अनि मान्छे मारे मात्रै पत्रकारले कभर गर्छ भन्ने सन्देश गयो नि त मिडिया हाउसबाट त माओवादीको उसमा।
हो, त्यही कुरा अहिले सिकेले सिक्यो भने क्या मैले चाहिँ
हो
त्यही त मैले भन्नु खोजेको पनि त्यही हो।
सिके राउतले।
तपाईँ सिके राउतले कुनै पनि मान्छेलाई गोली हानेको तपाईँले देख्नुभएको छ? सिके राउत कुनै कार्यकर्ताले बन्दुक बोकेको देख्नु भएको छ? एउटा पनि देखाउनु कुनै भोटो?
एसपीलाई चोकमा त घिसारेर के भन्छ जनकारवाही गर्छौँ भने होइन,
एकजना इन्जिनियरलाई हेर्नु त, तपाईँको नाङ्गो भुतुङ्गो बनाएर
अनि त्यो
इन्जिनियरलाई हेर्नु त,
अनि इन्जिनियरलाई त सुन्नु, इन्जिनियरलाई त त्यो इन्जिनियरलाई गरेको एकदम गजब गरेको छ।
सिके राउतको घर अगाडि बाटो पिच गरेन भनेर इन्जिनियरलाई नाङ्गे भुतुङ्गो
सुन्नुहोस् न, ओ सर,
हिजो डक्टरलाई,
बनाउने,
ए सर, इन्जिनियरलाई गरेको गजब गरेको
हिजो होइन अस्ति
डक्टरलाई नि पिट्यो जनकपुर हस्पिटलमा
छ।
डक्टरलाई
हेर्नुहोस्।
सुन्नुहोस्, त्यो इन्जिनियरलाई गरेको गजब गरेको छ। किन गरेको म तपाईँलाई बताइदिन्छु। गाउँको सबै टोलको मान्छेले एप्लिकेसन हालेको छ, हजुर यो सडक बनाइदिनुहोस् न भनेर।
सिके राउतको घर
यो सर
सुन्नुहोस्
अगाडिको सडक
हो उहाँको घर अगाडि सडक।
सुन्नुहोस् सुन्नुहोस् न, मैले भन्छु, निवेदन हालेको छन्, निवेदन हाल्दाखेरि निवेदन हालेको मान्छेहरूको कुरा वास्ता गरेको छैन। हेर्नुहोस् है, उसको त्यहाँनिर बजेट आएको छ, त्यो बजेटलाई काटेर अर्कोतिर लगाइदिएको छ भने ऊ पनि कसैको कुनै शक्ति गाह्रोमा के अरे यसले के सोच्यो भने यो सिकेर आएको मान्छेहरू औँलामा गर्ने खाएको छ, यसलाई मैले टेरेर के गर्ने भन्नेलाई उसलाई अहम पलायो, जसलाई कमिसन दियो उतातिर उसले पैसा हाल्यो, यहाँ पैसा
सिके राउतले यति कुरा पनि बुझेन कि युवराजजी, इन्जिनियरले त्यो गर्ने काम गर्ने नै होइन, इन्जिनियरले इन्जिनियरिङ गरिदिने हो, त्यसको बजेट पार्टी गर्ने त त्यहाँ कार्यकारी हुन्छ नगरपालिकामा, कि मेयर हुन्छ कि उपमेयर हुन्छ कि कार्यकारी हुन्छ, उसले गर्ने हो।
होइन। फेरि त त्यो कार्यालय प्रमुख हो क्या, कस्तो कुरा तपाईँ त्यही त बुझ्नु भएको छैन तपाईँले, अलि बुझ्नुहोस्। होइन होइन, त्यो पनि होइन। फेरि हेर्नुहोस् है,
इन्जिनियरले इन्जिनियरिङ गर्न जाने हो बिचरा, काम गराउने त को कार्यकारी होइन नेपाल सरकारको कार्यकारीले बजेट पार्नु पऱ्यो नि, बजेट परिसकेपछि त उसले गरिदिइहाल्छ त फटाफट।
गलत त्यो फेरि तपाईँ
त्यसैले गर्दाखेरि यो चाहिँ प्रोभोक छ के।
त्यो होइन, तपाईँले फेरि तपाईँ नगरपालिका अन्तर्गतको कार्यालय भनेर सोच्नुभयो तपाईँले फेरि त्यसलाई, त्यो कुरा फरक छ क्या।
सडक डिभिजनको
हो, त्यो तपाईँले त्यसमा फरक किन तपाईँ सबै हेर्नुभयो भने सुन्नु न, त्यहाँको कार्यालय प्रमुख उही थियो क्या, त्यही डिजी पनि त कहिले काहीँ इन्जिनियर नै हुन्छ नि त, कस्तो कुरा हो नि, त्यही इन्जिनियरबाट भयो त।
सडक डिभिजन भयो भने डिजी छ नि त, त्यहाँको डिभिजन प्रमुख हुन्छ नि त, उसले बनाउनु पर्यो।
तपाईँले त्यहाँभित्रको मजाले बुझ्नु भएको रहेछ हेर्नुहोस्। त्यो त किन पटक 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 भन्दा अति भएपछि एउटालाई तर्साएपछि बल्ल अरू पनि तर्सिँदैन, बल्ल अहिले तर्सेछन्, भटाभट काम हुन थालेछ हेर्नुहोस् अहिले। अब किनभनेदेखि यो फेरि कता सिकेर आउँदो मान्छे आयो, पहिले पहिले माओवादी आइहाल्छ कि जुवा खेल्दैन थियो नि मान्छेहरू, माओवादी आउँछ कि भनेर डरले जुवा खेल्दा डराउँथे होइन। अनि त्यही अहिले त्यही भयो, सिकेर आएको मान्छे आउँछ कि भ्रष्टाचार गरेर डराइरहेको मान्छे हेर्नुहोस् भने त्रास देखाउने काम गर्छ, त्रास बिना त्यही त भनेको
होइन, उनीहरूले यस्तो गर्थे, गाउँलेलाई चाहिँ तास खेल्यो भने तास च्यातेर खुवाउने, आफै चाहिँ तपाईँको क्यासिनोमा पैसा उठाउने, फेरि काठमाडौँमा आएर
होइन। त्यो त होइन, त्यो पनि त खेल्न आयो भने उठायो नि
लगानी पनि गर्ने।
लगानी पनि गर्ने, पैसा पनि उठाउने।
होइन, त्यो पैसा उठाएको ठिक हो। फेरि म भन्छु होइन, जङ्गलमा पनि के गरे उनीहरूले भनेदेखि नि, हाम्रो सरकार छ भने सरकारले ट्याक्स लिनु पनि ट्याक्स लिएर सकियो, त्यो ट्याक्स लिएको उनीहरूले हेर्नुहोस् है, हाम्रो नेपाल सरकारले त्यहाँ क्यासिनोमा ट्याक्स लिनु हुने, जङ्गलमा गएर ट्याक्स लिनु भने काठको भनेदेखि माओवादीले पनि आफ्नो सरकार चलाउन लिनु पायो भने पायो, उसको त आन्दोलनको एउटा अभियान हो नि त। त्यसले उसले त्यो पैसा क्यासिनोमा पैसा लिएको कुरा चाहिँ सरकारले जति ट्याक्स उठाएको थियो उति नै उसले ल्याएको छ बराबर। मलाई म सरकार बराबर सामन्त सरकार भनेर ल्याएको छ नि त्यो त।
जस विजय सर चाहिँ तराई टुक्रिन्छ भन्ने पक्षमा हुनुहुन्न तपाईँ? जस त्यो चाहिँ सिके राउतको आन्दोलनले त्यो हिम्मत गर्दैन होइन त?
तर सुन्नु न, तराई टुक्राउनको लागि तपाईँले हेर्नुभयो भने नेपाली काङ्ग्रेसको पुरानो इतिहास हेर्नुहोस् अथवा अरू पार्टीको इतिहास हेर्नुहोस्, बरु मधेसीहरूले मधेसको जमिनको लागि एक धुर जमिनको लागि लडेर खुन बगाएका छन् इन्डियनहरूसँग, तर पहाडीहरू गएर उहाँले गला मिलाएका छन् उहाँहरू इन्डियनहरूसँग। प्रचण्ड गला मिलाएको हो नि त गएर, ऊ चाहिँ एउटा पहाडी प्रधानमन्त्री गएर गला मिलाउँछ हेर्नुहोस्, बिचरा एउटा मधेसी बोर्डरमा बसेर एक धुर जग्गाको लागि लडेर खुन बगाउँछ हेर्नुहोस्। अनि तपाईँ फेरि के गर्नुहुन्छ भने प्रचण्डको प्रशंसा गर्नुहुन्छ
होइन, त्यो मैले त्यो भनेको होइन।
षड्यन्त्र त्यसरी काम गर्दैन नि
हो नि
विजय सरले भन्नुभएको सीमा जोगाउने मधेसीको कुरा र सीके राउतको कुरा फरक हो। हेर्नुहोस्, सीके राउतले देशै टुक्राउन खोजे पनि सीके राउत विरुद्धमा आउँछ क्या त्यो सीमा जोगाउने मधेसी चाहिँ।
फेरि। अनि त
हेर्नुहोस्, किनभने यो देश नेपालसँग जोडिनुपर्छ, यो मधेस छुट्टै देश होइन भन्ने त्यहाँ धेरै छ।
छ नि
तर सीके राउतको उद्देश्य चाहिँ के हो भने त्यहाँको हिरो हुने। अब तिमीहरूले लुटी खायौ, उपेन्द्र यादव त पनि साइड लाग होइन, महेन्द्र ठाकुर त पनि साइड लाग, अब मेरो पालो हो, यहाँको मुख्यमन्त्री हुने म हो होइन भन्ने उद्देश्य हो कि उसको चाहिँ।
सुन्नुहोस् यसमा तपाईँलाई जवाब के छ? म सुन्नु, तपाईँलाई एउटा जवाब म दिन्छु। यो भन्ने अधिकार तपाईँलाई छ, तर तपाईँभन्दा अधिकार प्राप्त व्यक्ति निर्वाचन आयोग हो है, उसको पार्टी निर्वाचन आयोग दर्ता भएको छ, त्यहाँ कुनै टुक्राउनु कुरा के हटा भनिदिइहाल्छ। अस्ति माओवादीलाई साम्यवाद भन्ने शब्द हटा भनेर भन्यो निर्वाचन आयोगले, वर्गीय सङ्घर्ष हटा भनेर निर्वाचन आयोगले, अस्ति राजेन्द्र लिङ्गदेनलाई भन्यो नि त के अरे संवैधानिक राजतन्त्र हटा भनेर, त्यसै टुक्राउने कुरा उसले हटा भनिहाल्छ। तपाईँ के के टाउको दुखेको? निर्वाचन आयोगलाई भन्नुहोस् न, विधान हेर्नुहोस् एकपल्ट, विधानमा कहीँ टुक्राउनु
होइन। तर एउटा
होइन, अब म यहाँ जोडिहाल्नु है, होइन म यहाँ जोडिहाल्नु है, सुन्नु न,
भनेकै छैन। अनि तपाईँ बेकारमा निर्वाचन आयोगले गर्ने कुरा तपाईँ बाटो भएर गर्नुहुन्छ, जब त्यहाँ छँदै छैन।
होइन म यहाँ जोडौँ है यो कुरा।
निर्वाचन पहिले अध्ययन गर्नुहोस् पहिले उसको विधान, अनि पो कुरा आउँछ त।
होइन, यो के रहेछ भने निर्वाचन आयोग पनि कहाँबाट परिचालित रहेछ भन्ने कुरा भीमार्जुन आचार्यको हिजोको अन्तर्वार्तामा छ क्या।
भातृ सङ्गठन भन्यो उसले,
हेर्नुहोस् है, त्यो मात्र होइन, मधेसी जनअधिकार फोरम भनेर पार्टी दर्ता गराउन पाउने रहेछ। हेर्नुहोस्, एउटा विशेष व्यक्ति समुदायलाई तोकेर पार्टी दर्तै नहुने रहेछ कि निर्वाचन आयोगमा, त्यस्तो नहुने रहेछ।
ए क्षेत्रीय पार्टी नहुने
होइन, मधेसी जनअधिकार फोरम एउटा मात्रै जातिको विषयमा होइन पार्टी खोल्न नपाउने रहेछ हेर्नुहोस् विधानमा, तर खोलियो, किनभने निर्वाचन आयोग कसले चलाएको छ भन्ने कुरा त्यहाँबाट
ए
अहिले खोलेको त्यो त पहिले, अहिले छैन त, अहिले
प्रष्ट भयो भनेर उहाँले भन्नुभएको छ क्या। त्यसैले गर्दा अब यही विषयमा पनि राप्रपाकै गाई चिन्ह विषयमा पनि एमालेको सूर्य चिन्ह छ त, छठमा उहाँहरू सबैले हामी मनाउँछौँ नि त देउता भनेर सूर्यलाई, गाई चाहिँ राष्ट्रिय जनावर, सूर्य पनि त भगवान् हो नि, तर्पण दिँदैन छठमा।
अरे बाबा तपाईँले फेरि त्यो कुरा सुन्नु, त्यसमा एउटा कुरा छ है,
अनि नेपाली काङ्ग्रेसको रुख, त्यसमा त्यो न बरको रुख हो कि पिपलको रुख हो, पिपलको रुखमा पनि पूजा गर्छ। हेर्नुहोस्, त्यो जगर्दै जाने हो नि त।
फेरि तपाईँलाई अध्ययन छैन, फेरि तपाईँको अध्ययन छैन, तपाईँ उहाँको फेरि अध्ययन रहन्छ।
हेर्नुहोस् है, हेर्नुहोस्,
राप्रपाको चुनाव चिन्ह गाई छाप हुँदै होइन, हलो छाप हो।
होइन, त्यो
कहाँ निर्वाचन
पहिला
झन्डामा राखेको छ नि त,
आयोगमा हेर्नु न।
झन्डामा गाईको चिन्ह छ नि
झन्डामा
हो।
त,
अनि सुन्नुहोस्, एउटा के छ, ती एउटा नियम छ, के नियम छ भनेदेखि नि, कुनै पनि अरू पार्टीले राखिसकेको चुनाव चिन्ह त्यो पार्टी कोल्याप्स भयो भने अर्को लिनै पाउँदैन। त्यो गाई छाप त पहिले अर्को राखिसकेको हो नि त। सूर्य छाप, सूर्य एमाले कोल्याप्स भएर गयो भने अर्को कुनै पार्टीले म सूर्य लिन्छु भने पाउँदैन हेर्नुहोस्।
ठुला पार्टीको लागि त रातारात नियम बनाइहाल्छ अर्को।
होइन, कुनै पनि त्यो गाई पनि त्यही हो क्या, त्यो नियमले पनि त्यो रोकिन्छ क्या गाई चाहिँ। गाईकोमा झगडा गरेर काम छैन मैले देखेको छु।
एमाले र माओवादी मिल्दाखेरि उनीहरूले सूर्य छाप माओवादीले नमान्दाखेरि सूर्यको भित्र हँसिया हथौडा राखे होइन र भने, निर्वाचन आयोगले राख्दै होइन र भने, यो अस्तिको उदाहरण होइन र सर।
होइन। म
सूर्यभित्र हँसिया हथौडा राखेर नि चुनाव चिन्ह बनाइदियो क्या।
जस्तो विजय सर, मैले भन्न खोजेको कुरा चाहिँ के हो भने जस्तो सीके राउतले किसानको पक्षमा उठाएको आन्दोलनको म पनि समर्थक हो, यदि किसानकै पक्षमा चाहिँ उनले आन्दोलन गरेका हुन् भने। तर एउटा कुरा चाहिँ के यहाँ देखियो भने नि, राजनीतिक दल निर्वाचन आयोगमा दर्ता छ भन्नुभयो नि तपाईँले, राजनीतिक दल दर्ता गरे पश्चात चाहिँ यहाँ मान्छे मारे पनि हुँदो रहेछ।
एक्ज्याक्टली यो कुरा।
विप्लवसँग त सहमति गर्यो यो सरकार, अस्तिको सरकारले होइन, तपाईँको सिके राउतसँग पनि सहमति गर्यो देश टुक्राउँछु भन्दा पनि होइन। अहिले अब राजनीतिक दलकै आवरणमा भाटा लिएर खुलेआम सडकमा हिँड्दा प्रहरी प्रशासनसँग पैठाजोरी खेल्दा पनि त्यो चाहिँ कानुन विपरीत नहुँदो रहेछ। अब केही युवाहरू हामी मिलेर पनि 100-200 जनाको एउटा झुन्ड बनाएर त्यस्तै गरी भाटा बोकेर हिँडेर राजनीतिक दलको नामाकरण गरेर होइन अथवा दल दर्ता गरेर त्यसरी हिँड्दा पनि त्यो चाहिँ कानुन अनुरूप हुँदो रहेछ भन्ने पर्सेप्सन आम जनतामा गयो भने चाहिँ त्यसले के दिन्छ सन्देश?
सुन्नुहोस्, माओवादीले बन्दुक बोकेर हिँड्नेहरूलाई 5-5 लाख रुपियाँ दिएको दिएन पैसा, सरकारले दिएको हो नि त, पश्चिमाहरूले दिएको हो नि त, मानव अधिकार आयोगले दिएको हो नि त।
अब फेरि त्यही युद्धकै कुरा जोडिरहने
हेर्नुहोस् है, जसले बन्दुक बोकेर हिँडे, जसको नाउँमा 500 जना मान्छे मारेको नाउँ छ, उनीहरूले अलिक बढी पैसा पायो होलान्। हेर्नुहोस्, त्यही भएर त भन्छु, जसरी माओवादीको व्यवस्थापन गरियो त्यसैको यो उपज हो क्या सबै। ए यसो नगर्दै हुने भने हामी के भन्छ, जब एन्टिबायोटिक औषधि खाइसकेको हुन्छ नि मान्छेले, अनि सिम्पल खालको औषधि खाने त्यसलाई छुँदै छुँदैन अरे क्या। अनि यो नेपाललाई सिम्पल खालको आन्दोलनले छुँदै नछुने भएपछि एन्टिबायोटिक खाइसकेको छ, अथवा मधेस आन्दोलनको जुन थियो रिफ्लेक्सन अथवा माओवादीको रिफ्लेक्सन जुन थियो, त्यो कडा किसिमको आन्दोलन, हिंसात्मक आन्दोलनहरूले कोबाट खपिसकेको यहाँको कर्मचारी वर्ग अथवा नीति निर्माण गर्ने वर्ग सानोतिनो आन्दोलन सुन्दै सुन्दैन। विचारले प्रयास गरेको हो नि त, प्रहरीलाई फुल दिएर पनि प्रयास गरेको नि, गुलाबको फुल दिएर सिके राउतले नि कुट्ने पुलिसलाई हो त, जसले कुट्न आउँथ्यो उसलाई गुलाबको फुल दिन्थ्यो, कुटै कुटै खाएर उसले, त्यो पनि प्रयास त्यति गर्दा पनि हुँदैन।
कसले फुल दिएर पनि?
अब के गर्नु त,
गुलाबको फुलको उसको त उल्लेख गरेको योगेश्वर अमात्यले गुठे विधेयकको आन्दोलनमा प्रहरीलाई पहिले गुलाबको फुल बाँडेर आन्दोलन सुरु गरेको छ योगेश्वर अमात्यले।
होइन उसैले गरेको हो होइन। तपाईँले त्यसो भए तपाईँ अध्ययनै गर्नुभयो भने त्यसो त्यो अझै त तपाईँ सिके राउतले दिएको कुरा त भाइरल भएको थियो त्यो, हेर्नुहोस् त्यतिखेर त्यो त्यसरी दिएको मान्छे अस्ति भर्खर पनि तपाईँ पहिले गुलाबको फुल दिनुहुन्थ्यो, तर तपाईँ अहिले किन यस्तो भनेर सबै मिडियामा इन्टरभ्यू लिँदा पनि भनिरहेको छु मलाई त।
ए होइन ठिकै छ। होइन अब उडन सब
किन तर बाध्य छ क्या, ऊ किन बाध्य छ भनेदेखि जतिसुकै लेखेर पठाउँ, त्यो लेखेर पठाएको जतिसुकै होस् कुनै मतलब छैन। हेर्नुहोस्, कुनै वास्तै छैन क्या। अनि त्यो भएपछि अलिकति कडा आन्दोलन गर्दैछ। अब के भन्छ अहिले बल्ल तपाईँ मिडियाले पनि कभर पहिले बोलाउँदैन थियो, हेर्नुहोस्, पहिले मिडियाले सिके राउतलाई वास्तै गर्दा त्यो भन्यो भन्थ्यो, अहिले आइदिनु पऱ्यो आइदिनु पऱ्यो भनेर बोलाउँछन्।
होइन, म त सधैँ मिडिया सेन्सेसनै हो, मिडियाले त उहाँलाई सधैँ फलो गरिरहेको थियो, मैले कतिपल्ट फलो गरेँ होइन। सुन्नुहोस् न, अब ठिकै छ, यो कुरालाई छोडिदिउँ होइन। हामीले सुरुवातमा जे कुराबाट सुरु गरेको थियो त्यसमै गएर चाहिँ यो बहसलाई अन्त्य गरौँ होला होइन। विजय सर पनि अफ the year चाहिँ कहिलेकाहीँ डाउट पोख्नुहुन्छ, खै राजा आउँछ र राजा आउँछन् र भन्नुहुन्छ तपाईँ आफै होइन। अब अन्तर्वार्तामा चाहिँ आउँछन् आउँछन् भन्नुहुन्छ होइन, अब 2080सम्म भन्नुहुन्छ। तपाईँलाई भित्री मनदेखि नै राजा आउँछन् जस्तो लाग्छ?
यसो मनको कुरा गरेर हुँदैन, किन मन भनेको भावना कुरा हो। कुनै राजा आउनु भनेको परिणाम हो। सुन्नुहोस् है, राजा आउनु भने हो होइन, त्यो परिणाम हुनको लागि कारणहरू तपाईँलाई मैले एउटा घटना सुनाउने गरेको छु क्या।
परिणाम देख्छन् त नेपाली जनताले, आज प्रश्न पारिदिनुहोस् न।
महाभारतको युद्धमा 5 पाण्डव कृष्णसहित त्यो भीष्मसँग भेट गर्न गएका, युद्ध भइरहेछ, जब सूर्य अस्ताउँछ नि अनि उनीहरूको त युद्ध बन्द हुन्थ्यो त्यतिखेर। अनि भेट्न गयो अरे, अनि कृष्ण भगवान्लाई के भनेर त भीष्मले, हे कृष्ण तिमीले चाह्यो भने अहिले पनि यो युद्ध रोकिन्छ, कृपया गरेर युद्ध रोकिदेऊ भनेको थियो अरे क्या। अनि कृष्णले के भन्दैछ थाहा छ, युद्ध भनेको परिणाम हो, त्यो परिणाम हुनुको लागि कुनै कारणहरू हुन्छ, सबै कारणहरू घटित भइसकेकोले अब परिणाम कसरी रोक्न सक्दैन, पहिले कारण रोक्नु पर्थ्यो भन्ने कुरा हो। त्यस्तै गरी राज संस्था आउनु, सुन्नुहोस् फेरि, राज संस्था आउन पनि कुनै परिणाम आउँछ, त्यस पछाडि त्यो राज संस्था आउने कुरा हो होइन।
मेरो एउटा
राज संस्था परिणाम हो, त्यसको लागि कारणहरू हुन्छ, कारणहरू एकपछि अर्को गएर घटित भइसक्यो। 101 कारण त मैले लेखिसकेँ 76 सालमै, अहिले थपिँदै थपिँदै कति कारण भइसक्यो भन्दाखेरि मैले अन्तिममा एउटा के लेखेको छु भन्दाखेरि नि, जति जति गणतन्त्र गनाउँछ उति उति राज संस्थालाई मलजल हुन्छ भनेको छ।
हो
अब गणतन्त्र गनाउँछ कि नगनाउँछ भन्ने कुरा चाहिँ गनाउने कि नगनाउने कुरा अब हेमन्त सेडाई त्यो एउटा माधव कुमार नेपालको पार्टीमा जानुभएको छ, उहाँले गणतन्त्रलाई गनाउनुबाट रोक्नुभयो भने राज संस्था नआउला।
होइन, तपाईँलाई त्यो बिलिभ भएको भए त तपाईँ पनि राप्रपामा जानुहुन्थ्यो नि त, तपाईँलाई राज संस्था आउँछ नै भन्ने विश्वास भएको भए।
होइन, म त हेर्नुहोस् अर्कालाई
लिङ्गदेन
तपाईँलाई नि भित्रबाट चाहिँ विश्वास छैन भनेपछि
सुन्न,
राजेन्द्र लिङ्गदेनको पार्टीमा जानुहुन्थ्यो होला।
जानुहुन्थ्यो।
तपाईँले एउटा कुरा भन्नुभयो भने मैले तपाईँलाई बताइदिउँ, म क्याम्पसमा पढाउने सहप्राध्यापक हो, अरूलाई सुशासनको कुरा गर्ने, अनि म राजनीति पार्टीमा लागेर हुन्छ, किन कर्मचारी राजनीति पार्टीमा लाग्नु हुँदैन भनिसकेको छ। हामी त्यो आदर्शको कुरा गर्ने, आफू चाहिँ पार्टीमा लागेर हिँडेर त भएन नि त। त्यसै भएर म कुनै पार्टीमा नलाग्ने भनेको हेर्नुहोस् है, किन कुनै पार्टीमा नलाग्ने तर पार्टीहरूलाई चाहिएको सुझाव दिने, यसो गर है भनेर मागे भन्ने फेरि त्यतिकै बाटो गरेर दिने कुरै हुँदैन। अब तपाईँलाई हेर्नु, उहाँसँग गएर हामीले सुझाव दियौँ, दरबारकै मान्छेलाई सुझाव दिएको नि त, महायज्ञ लगाउँ भनेको डायरी कतातिर खोजेर ल्याएर टिपेको हो नि त, डायरी मागेर ल्याएर टिपेको, यो खोइ के फेरि टिप्यो भनेर।
अब म दुईवटा कुरा सर, म यही विषयमा है, म यसो
सुन्नु सुन्नु है, मैले भन्नु खोजेको नि, अब तपाईँ त्यही भएर तपाईँले भन्नुभयो नि, तपाईँ सिके राउतसँग तपाईँले सिके राउत एउटा पात्र भयो जसले किसानको लागि काम गर्दैछ, भ्रष्टाचार मुक्तको लागि काम गर्दैछ भने तपाईँ उसको कामको परिणाम हेर्नुहोस् क्या। सिके राउतको आन्दोलनले कतिजना मान्छे मऱ्यो अहिले त्यहाँ, एउटा पनि देखाउनुहोस् सिके राउतको मान्छेले मरेको। तर मधेस आन्दोलनमा कति मान्छे मरेको थियो, एम्बुलेन्सबाट तानी तानी मधेसको मान्छेले पहाडेको कर्मचारीलाई मारेको थियो नि त्यहाँनिर, पुलिसलाई मारेको, एम्बुलेन्सबाट तानेर।
खेतमा लगाएर मार्यो हो।
एम्बुलेन्समा तानेर हाम्रो कान्तिपुरको के अरे कान्तिपुरको पत्रिकाको गाडी, नेपाल समाचार पत्रको गाडी उनीहरूले तानेर ल्याएर जलाएर गाडी जलाउँथे।
घाइते मान्छेलाई खेतमा लगाएर मार्यो।
अनि किन जलाएको बाबा सदा के म आफै त्यहाँ किन तिमीले यसो गरेँ, हाम्रो न्युजै लेख्दैन त के गर्नु भन्थ्यो, जलाइदिएपछि बल्ल न्युज लेख्ला नि भनेर हेर्नु है। जलाएपछि कुटेपछि पत्रकारलाई कुटेपछि न्युज लेख्छन् भनेर त्यो सुनसरीमा पत्रकारलाई खोजी खोजी पत्रकारलाई कुटेको, अरूलाई नकुट्ने, पत्रकारलाई कुट किन न्युज लेख्छ भनेर। अनि बल्ल न्युज पनि आउनु थाल्यो। किन कुटेको भन्छु, हाम्रो न्युजै लेख्दैन यिनीहरूले भन्छन् हेर्नु। अब त्यो भएपछि के भने मधेसका मान्छेहरू अब के भयो, न्युज लेख्नको लागि, न्युजमा आउनको लागि उपद्रव गर्नुपर्छ भनेर कसले सिकाइदियो भने मिडियाले सिकाइदियो, अनि त्यही भएर उपद्रव गरेको।
सरलाई मेरो दुईवटा क्वेसन छ है। एउटा कुरो चाहिँ म यो समग्र कुरो गर्छु, माओवादीको आन्दोलन जुन हिसाबले हिंसात्मक गतिविधि गर्यो र हिंसा गरिसके पछाडि मात्र त्यसलाई सबैले कभर गर्दो रहेछ भन्ने कुरा सिकेर आउँदै सिक्यो होइन। त्यो कुरामा सरले अझै प्रोभोक गरेर चाहिँ यस्तो गर्नुपर्ने रहेछ, बल्ल पनि न्युज आउने रहेछ भन्ने हिसाबको झन् त्यो प्रोभोक गर्ने हिसाबको भयो कि भन्ने लाग्छ।
होइन, मैले त्यसो होइन, मैले के भन्छु सुन्नु, मैले न्युज लेख्नेलाई भनेको अब मान्छे मारेको न्युजलाई भित्र हालिदिनु नि।
एउटा दोस्रो एउटा म भन्नु, म भन्छु अनि तपाईँ उत्तर दिनु न। त्यस पछाडि अनि राजसंस्थाको विषयमा सरले पहिले लेख्नुभयो 101 कारण भनेर, राजसंस्था फर्किने 101 कारण भनेर लेख्नुभयो, सरले लेख्नु भएको 76 सालमा।
76 सालमा लेखेको
पछिल्लो समयमा दरबारका नजिकका मान्छेलाई भेटेर पनि, भनौँ सचिवहरूलाई भेटेर पनि उहाँले महायज्ञको प्रस्ताव गर्नुभयो, त्यो पनि उनीहरूले माने। अब अहिले तपाईँ के भन्दै हुनुहुन्छ फेरि भने त्यो महायज्ञ जुन अहिले कुरा आइरहेछ, त्यो जुन 19 गतिको कुरा आएको छ, यो चाहिँ अशुभ समयमा रहेछ। हेर्नुहोस् 19 गते
19 गते
कसले भन्नु तपाईँले फेरि पण्डितलाई पनि पढ्नुभएको छ कि क्या हो?
अशुभ, हेर्नुहोस् होइन धेरै
राजनीतिक कुरा गरेर हुँदैन नि, अर्को अशुभ, अरू कसले भन्ने अशुभ? त्यहाँ जो जति त्यत्रो पण्डितहरू त्यहाँ छन् त कमिटीको नाउँ हेर्नु भएको छ तपाईँले?
तपाईँ त्यहाँ हेर्नुहोस् अहिले 4-5 जना उमेश सुवेदीले 4-5 जना पण्डितहरूलाई ल्याएर अहिले हरेक दिन अन्तर्वार्ता गर्नुभएको छ।
तपाईँलाई ट्युसन पढाएको होला नि तिनीहरूले त्यहाँ त।
हेर्नुहोस् 4-5 जनै तपाईँको पण्डितहरूले के भनेका छन् भने त्यो धादिङको त्यो केटो रहेछ, त्यो दैवज्ञ भन्दो रहेछ आफूलाई, त्यो धादिङको हो, त्यसले भनेको समयमा चाहिँ यो 19 गते गऱ्यो भने होम हाल्नै नमिल्ने समयमा होम हाल्यो भने फेरि अर्को अनिष्ट हुन्छ भनेर 4 जना पण्डितहरूले बोलिसके। हेर्नुहोस् नेपाल 4 जनाले वाल्मीकि क्याम्पसको, यो वाल्मीकि क्याम्पस छ नि, यहाँको प्राध्यापक, त्यति मात्र होइन क्याम्पस चिफ भएर बसेको व्यक्ति, यो ज्योतिष सम्बन्धी के समय सङ्घ हुन्छ नि
4 जना।
होइन, अब
त्यसको अध्यक्षले समेत यो समय चाहिँ उपयुक्त छैन, होम हाल्न समय नमिल्ने समय भनेको छ।
सुन्नुहोस्, सुन्नु, म तपाईँ यसकै कुरा म तपाईँले सुन्नु, तपाईँले सोध्नुभयो त, तपाईँ
अब अर्को कुरो तपाईँले के भन्नुभयो भने यो होमको सम्बन्धमा ज्ञानेन्द्र शाहले पनि अस्वीकार गर्नुभएको छ भन्ने कुरा तपाईँले गर्नुभयो।
सुन्नु सुन्नु सुन्नु, मैले तपाईँलाई बताइदिन्छु। बागलुङमा पाँचकोट भन्ने ठाउँ थाहा छ नि तपाईँलाई, जानुभएको छैन?
अनि यो ज्ञानेन्द्र शाहको विषयमा चाहिँ भनिदिनु न तपाईँले।
सुन्नु, तपाईँ त्यही भन्दैछु तपाईँलाई, बागलुङमा पाँचकोट भन्ने ठाउँ छ माथि, जहाँनिर एकजना पण्डित हुनुहुन्छ, जो पण्डित दर्शन गरेर जो पनि जान्छ क्या त्यहाँनिर, म पनि गएको छु भेट्नलाई होइन त्यो पण्डितलाई। त्यो पाँच कोटमध्ये एउटा कोटमा होइन, तल पहिलो कोट दोस्रो कोट त्यो पाँचवटा कोट छ, त्यहाँ ठुलो मन्दिर ठुलो आश्रम बनाएर बस्नुभएको छ उहाँ, एकदम विद्वानको रूपमा भन्नुहुन्छ। किन काठमाडौँमा बागलुङ सदरमुकामबाट कम्तीमा 45 मिनट माथि चढ्नुपर्छ, धौलागिरी हेर्नु माथि हाइटमा छ, कोट भने त हाइटमा छ नि त, होइन गाडी नै जान्छ, पिच बाटै बनाएको छ होइन।
बागलुङ कहाँनिर? बागलुङ कुन हिँड्नुपर्छ, गाडी नै जान्छ। त्यसो भए हामी पुग्छौँ
अनि त्यहाँनिर गएर मसँग त फोटोहरू खिचेर ल्याएको छु मैले होइन। अनि त्यो मैले अहिले फोटो अस्ति भर्खर फेसबुकमा फेरि 1 वर्ष कि 2 वर्ष भयो फेरि त्यसलाई त्यहाँको मेन पण्डितसँग सल्लाह गरेर उसले दिएको डेट अनुसार गरेको। यहाँनिर पनि यिनीहरूले के भने तपाईँले हेर्नुभयो भने रुकमान कटवाल पहिलेको प्रधान सेनापति होइन त, त्यस पछाडि प्यारजङ थापा पहिलेको प्रधान सेनापति, उनीहरू पनि त्यसमा सल्लाहकार छन्।
पूर्व
हेर्नुहोस्, अरू धेरै पण्डितहरू त्यसमा सल्लाहकार छन्। भने नेपालको पट्टि मैले त्यो उहाँहरूलाई मैले के सुझाव दिएको छु भने यति विरोध हुन्छ भनेदेखि अलिक पछाडि गरे पनि भयो, तर यो पञ्चाङ्ग निर्णायक समिति भन्ने छ नि, हो त्योसँग भेट्नुहोस् भनेर त्योसँग भेट्नलाई आज उहाँ जाँदै पनि हुन्छ फेरि हेर्नुहोस् होइन, आज उहाँहरू भेट्दै हुन्छ हेर्नुहोस् है।
अनि यो हो त्यो समितिले हुँदैन भनिसक्यो, अशुभ छ।
होइन कुरा त्योसँग भनेको छैन, त्योसँग कुरै गरेको छैन अहिले तपाईँ फेरि होइन।
वाल्मीकि क्याम्पसका हुनुहुँदो रहेछ एकजना,
अब त्यो एक दुईजना कसैले भने त्यो अब भन्ने भाइरल हुन भन्यो होला भन्ने कुरा हो, हेर्नु भाइरल हुन भनेर भएन क्या, सिरियस कुरा चाहिँ
भनेपछि विजय सरले श्रीपेच लगाइदिनै दाउ गर्नुभयो।
होइन। मैले सिरमेच लगाउने कुरा होइन नि, त्यो त 3 लाख मान्छे आउनु पऱ्यो। मैले एउटा इक्जाम्पल तपाईँलाई दिएको छु हेर्नु है, हाम्रो सिराहा जिल्लाले बहुदल निर्दलको बेलामा 37 सालमा सबभन्दा बढी भोट ल्याएको थियो क्या बहुदलको। कसरी आयो भन्ने कुराको मैले सुनाएको छु कहाँ त्यहाँ के भयो भने नि, मतपेटिका जुन क्याम्पसमा राखिएको थियो त्यहाँनिर, त्यहाँ राजदेव गोइदु भन्ने एकजना हुनुहुन्थ्यो बहुदलवादी, जो पछि मन्त्री पनि हुनुभयो। उहाँले के गर्नु 500 लठेत, उहाँको 1000 बिघा जग्गा थियो होला त्यो होइन, जमिनदार मान्छे, 500 लठेत 20 रुपियाँ दिएर, त्यो 20 रुपियाँ रोजी पाउँथ्यो, खाना पकाइदिएको छ 500लाई भोज, 500लाई लठेतलाई त्यो 24 घन्टा त्यहाँ राख्थ्यौँ ड्युटीमा, त्यो मतपेटिका वरिपरि भन्नु घरको वरिपरि, पुलिस त त्यसकिन हिम्मतै भएन, 500 पुलिस त्यो जमाना 500 पुलिस कहाँ ल्याउने त्यतिखेर पनि होइन। अनि त्यसो भइसकेपछि के भने त्यहाँ मतपेटिका सार्दै पाएन, साट्नै पाएनन्, साट्न नपाए त्यहाँनिर बहुदलको सबभन्दा बढी भोट आएको हो, नत्र साटिदिएको त पनि हुन्थेन फेरि हेर्नुहोस् है। त्यस्तै दरबारमा पनि मैले के भनेको, त्यतिखेर 500 भोट मान्छे जम्मा गरेर मतपेटिका साट्न दिएनन्। अब यहाँ 3 लाख मान्छे जम्मा गरेर राजा जब त्यो यज्ञमा पस्नुहुन्छ, पसेपछि 3 लाख मान्छे वरिपरि घेरेर राजालाई यहाँ राज्याभिषेक गर भनेर नारा लगाउनु पऱ्यो, राजालाई श्रीपेच लगाइदिए भनेर नारा लगाउनु पऱ्यो। अब 3 लाखले लगाइदिइसकेपछि त सेना पनि चुप लगाएर बस्छ, हेर्नुहोस्, प्रशासन पनि चुप लगाएर बस्छ। तर 3 लाख त ल्याउनु पऱ्यो, 30,000 मात्रै ल्याएर भएन नि, भ्याउदोको धार्नी त पुऱ्याउनु पऱ्यो नि त। अनि मैले के भनेको भनेदेखि राजा आफै सक्रिय भयो भने 3 लाख ल्याउनु लाग्यो कि, तर यी जुन छ नि तपाईँ केशरबहादुर विष्ट, अर्को के के यी छन् नि, यी आउरे बाउरे सिजनल नेताहरू होइन,
सिजनल नेता
सिजनल सिजनल
यी सिजनल नेताहरूको आधारमा चाहिँ भ्यागुतोको धार्नी पुग्दैन। यो मैले मात्रै भनेको होइन, यो तपाईँ हामी सल्लाह गर्दा उसले आफैले पनि भनेको,
लिङदेनले ल्याउँछन् कि?
हो, आउँदैन भने हो।
जति गरे पनि खै मान्छे नै आउँदैनन् भनेको होइन, जति गरे पनि मान्छे नै आउँदैन, मान्छे त आइदिनु पऱ्यो नि त।
93 टोली छ, 93तिर फर्किन्छ भने उनीहरूले नि त्यही भने हेर्नुहोस्।
ए उनीहरूले नै। ए
अब यी सबै कुरा हेर्दा मैले त्यही भएर राजा कुम्भकर्ण जस्तो सुतिरहेछन् भने नि मैले,
अब जाग्नु पर्यो।
जाग्नु पऱ्यो। तर
अनि यो महायज्ञ गर्ने टोलीलाई ज्ञानेन्द्र शाहले नभेट्नु कारण चाहिँ के हो नि डाक्टर साहब?
होइन, ज्ञानेन्द्र शाहलाई त अब मिडियामा हेरेर बल्ल थाहा पाउँदै होला नि यज्ञ हुँदैछ भनेर।
किन भेट्न चाहेनन् भनेपछि नसोधिकन
होइन, अब ज्ञानेन्द्र शाहलाई पनि सोध्नुपर्छ भन्ने छैन नि त। अहिले सरकारमा को छ त? राष्ट्रपति छन्, नेपाल सरकार छ, प्रधानमन्त्री, उनीहरूलाई सोध्नु पऱ्यो त।
सती शराब शिव शक्ति महायज्ञ भनेको छ, त्यो सती शराब हो नि त,
सती शराब, ए सतीको शराबबाट मुक्त बनाउने देश
हो मुक्त बनाउने रे। फेरि सतीको शराब त त्यहाँ होइन, फेरि नारायणभित्र होइन, त्यसै निमित्त बसन्तपुरमा गर्न पर्ने रहेछ फेरि।
बसन्तपुरमा भएको त्यो त घटना।
त्यो रहेछ हेर्नुहोस्, त्यो धेरै विवाद आइरहेको छ क्या अहिले विषयमा त।
होइन, त्यो विवाद त मान्छेले बोल्न विरोध गरिहाल्छन्। हेर्नुहोस्, हामीले चाहिँ के भने हामी यदि तपाईँ हिन्दू हो भने, तपाईँ हेर्ने, यदि तपाईँ हिन्दू हो भने, अब तपाईँ क्रिस्चियन हो भने मलाई भन्नु केही छैन होइन, तर तपाईँ हिन्दू हो
हुन त विजय सरको सल्लाह अनुसार न भ्याट्टै श्रीपद लगाइदिने हो कि भित्र लगेर।
क्रिस्चियन बनाइदिनु
भने, होइन भनेको, तपाईँ हिन्दू हो भने हिन्दू धर्मको एउटा के हुन्छ भने ठुल्ठुलो घटना भएको ठाउँमा, अशुभ भएको ठाउँमा महायज्ञ लगाउने एउटा कर्तव्य हुन्छ कि हिन्दूहरूको। त्यो म पनि एउटा हिन्दू भएकोले सनातन होइन, त्यो त संस्थाको नाउँ हो क्या।
होइन सती श्राप भनिएको छ क्या त्यसको नाम, होइन सती श्राप भनेको त सतीले सरापेको देश भनेको कारणले गर्दा त्यसबाट मुक्ति हुने रे, त्यो 17,000बाट मुक्ति हुने रे, कोरोनाबाट मुक्ति हुने रे, त्यो सबै भनेको छ त्यहाँ।
सुन, त्यही हो। तपाईँ यस्तै मानिसहरूले फेरि त्यहाँनिर सुन्नु न, तपाईँ यस्तै मान्छेहरूले
कोरोनाबाट नि।
कोरोनाको कति मऱ्यो नि कोरोना कारणले गर्दाखेरि, त्यो सबैलाई मुक्ति दिने।
तपाईँलाई थाहा छ नि हात्तीको दुईवटा दाँत हुन्छ क्या।
माओवादीको जनयुद्धमा 17,000 मरे, त्यसलाई मुक्ति दिने, सती गएकालाई मुक्ति दिने, त्यो सबैलाई मुक्ति दिने रे क्या त्यस पछाडि।
सुन्नुहोस्,
अनि नेपालमा चाहिँ रामराज्य हुन्छ अरे त्यस पछाडि, त्यो भनेको छ नि त त्यहाँ त। त्यो पुरा अन्तर्वार्ता हेर्नु भएको छ नि तपाईँले भने, जो आयोजक हुनुहुन्छ नि दैवज्ञ रे के उहाँ, धादिङको एउटा मान्छे रहेछ, त्यो धोती 10 वर्ष धोती फेर्न नसक्ने दैवज्ञ।
तपाईँले घरमा तपाईँले घरमा तपाईँले सुन्नु न, तपाईँले घरमा श्राद्ध गर्दा सुन्नु न, तपाईँले एउटा पिण्ड घरमा पिण्ड चढाउँदाखेरि श्राद्ध गर्दा पिण्ड चढाउनुहुन्छ नि, श्राद्ध गर्दा पिण्ड चढाउँदाखेरि श्राद्ध गर्नुहुन्छ बुवाको, हजुरबालाई पिण्ड, हजुरबालाई पनि सम्झिनुहुन्छ, हजुरबाको बुवालाई पनि सम्झिनुहुन्छ, पुस्ता सबै सम्झिनुहुन्छ, राजालाई पनि सम्झिनुहुन्छ, सम्झिनुहुन्छ नि त्यहाँ त, राजालाई पनि चढाउँछ नि त, याद छ नि त। अब त्यसै गरेर अब त्यो किन हात्तीको दुईवटा दाँत हुन्छ, एउटा देखाउने एउटा चपाउने, नेताहरूको पनि त्यही हो, यो आयोजकको पनि त्यही हो। किनभने राजाको कर्मकाण्ड, राजा र हत्याकाण्डको लागि गरेको भन्यो भने यहाँ कम्युनिस्टहरू, यहाँ क्रिस्चियनहरू फेरि सल बोलाउँछन्, अनि राजदरबारलाई कमजोर पार्ने शक्तिहरूले फेरि उनीहरूलाई प्रहार गर्छन् भनेर उनीहरूले यो सतीले सरापेको देश भएकोले त्यसैबाट मुक्ति पाउनको लागि भनेर भनिदिएपछि बाटो सजिलो हुन्छ भने गर्ने उद्देश्य त्यहाँ हो। अझ त्योभित्र अझ के हुन्छ,
सती श्राप श्री शिवशक्ति श्री श्री महायज्ञ हो नि त फेरि यो।
त्यो योभन्दा अगाडि उहाँ छ क्या, झापामा गरेकै छ होइन, झापामा त्यसको अफिस छ क्या।
होइन यो पहिलोपटक रे, नेपालमै पहिलोपटक रे, पहिलोपटक रे यो।
झापामा त्यस्तो एउटा हुन्छ नि जस्तो पार्क छ नि यहाँनिर, तपाईँले रत्न पार्क जस्तै त्यहाँ एउटा पार्क त्यस्तै बनाएको छ, यो मोक्षधाम भनेर बनाएको छ, त्यहाँ धार्मिक कुराहरू राखेका छन्, त्यही सञ्चालकहरू नै यिनीहरू पनि हुन् होइन। तर त मैले मेन कुरा तपाईँलाई मैले के भन्छु भने नि, धार्मिक गतिविधि गर्नु होइन, धार्मिक
होइन मैले अझै नबुझेको कुरा चाहिँ उत्तरै आएन क्या। ज्ञानेन्द्र शाहलाई निमन्त्रणा गर्न बोलाउँदा पनि उनले किन वास्ता गरेनन् यो विषयमा?
होइन, अब ज्ञानेन्द्र शाहले निम्तो पढाउनु त होइन, ज्ञानेन्द्र शाहले होइन, अब त्यो यसो हो, ज्ञानेन्द्र शाहले
भेटै देखाएन नि त उनले, किन दिएनन्? त्यहाँ रुक्माङ्गद भएर हो कि प्यारजङ भएर हो कि
होइन, त्योभन्दा पनि राजा अगाडि बढेको देख्नु त फेरि यहाँ खुट्टा तान्न थाल्छन्। राजालाई त कसैले ल्याए आउनु भन्यो भने, किन तपाईँले हेर्नुभयो भने
कि ज्ञानेन्द्र शाहलाई चाहिँ निम्ता चाहिँ गडुल शमशेर प्रचण्डले दिनुपर्ने हो?
तपाईँलाई भन्नु यो पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्ने बेलामा पहिले राष्ट्रपति आउने घोषणा भयो कि पहिले ज्ञानेन्द्र आउने घोषणा भयो? ल मलाई सुनाउनुहोस् पहिले।
पहिला त राष्ट्रपति आउने
हो, त्यस पछाडि मात्रै ज्ञानेन्द्र आउने घोषणा गरियो। किन भनेदेखि पछाडिबाट गरियो। किन गरियो भनेदेखि सरकारलाई ओभरटेक नगर्ने, एउटा अनुशासनमा बस्ने भन्ने कुरा आयो। किनभनेदेखि यहाँहरू अरूले भने पनि हामीलाई 7 दिन अगाडि जानकारी दिएको, हामी यति मान्छे ल्याउँथ्यौँ भनेर हल्ला पनि गऱ्यो नि त। तर उसले के भने राष्ट्र संस्थाले पहिले राष्ट्रपतिले गरून्, पहिले उताबाट घोषणा होस्, त्यस पछाडि उताबाट त्यसरी गयो। अब यहाँ पनि के भने पहिले राष्ट्रपतिको निम्तो पुगोस्, राष्ट्रपति आउने कुराहरू मिडियामा आओस्, त्यस पछाडि राजाको स्टेप छँदैछ नि, किन अलि ओभरटेक गर्ने? तपाईँ हेर्नुहोस् कुमारी यात्रामा त्यही हेर्नुहोस्, पहिले राष्ट्रपति गए, राजा गए, कति मिल्यो। यहाँ कुमारी यात्रामा हाम्रै के अरे तारा के हो तारा बरालहरू होइन, उहाँहरू यहीँ जानुपर्छ, यता किन गरेको भन्थे। भरे के गर्ने, राजा संस्थावादीहरूले अथवा राजाका मान्छेहरूले फोन गरेर, सचिवहरूले फोन गरेर तपाईँ त्यो कार्यक्रममा गइदिनु पऱ्यो भन्ने।
यता माइती घर कार्यक्रममा त्यही त।
ए त्यो त आएकै छ कुरो।
अनि त्यसै गरी अनि सब यतातिर लगाइदियो, उतातिर कति आनन्द छ, राष्ट्रपति उता घुमिरहेका छन्, यतापट्टि जुलुस लगाएर राजाबाजी यतापट्टि गयो, दुइटाको सेटिङ भयो नि त। त्यही भएर यो सेटिङ उहिलेदेखि छ। सेटिङ के हो भनेदेखि राष्ट्रपति, यो राष्ट्रपति अन्तिम हो, त्यसपछि राजा आउँछन्। हाम्रो यो राष्ट्रपतिको अन्तिम प्याज सकिदिनुहोस्, त्यो तपाईँलाई नै हो।
अनि यो जनतालाई चाहिँ नि आशा मात्रै चाहिँ नदेखाउँ डाक्टर साहब होइन। अब आउने हो भने चाहिँ योपालि श्रीपेच लगाउनको लागि तपाईँहरू सफल हुनुहोस्। धन्यवाद दिन चाहन्छु तपाईँहरू दुवैजनालाई संवादको लागि।
हस्, धन्यवाद। ल।
धन्यवाद, नमस्कार।